आज हामीले योग गुरु विष्णुजीलाई बोलाएका छौँ। उहाँ चाहिँ योग यात्री पनि को रूपमा पनि कहलिनुहुन्छ र खास गरी धार्मिक र सांस्कृतिक हिसाबले प्राकृतिक चिकित्सा, योग लगायतका कार्यक्रमहरू मार्फत अहिले कोरोना महामारीको बेला पनि सक्रिय हुनुहुन्छ र सँगसँगै उहाँले चाहिँ एउटा विश्वमा नै कोरोनाबाट मृतक भएकाहरूको लागि स्मृतिमा पनि यहाँ धेरै ठुलो कार्यक्रम गर्ने अभियान लिएर हिँडिरहनु भएको छ। म सर्वप्रथम उहाँ आजको यस कार्यक्रममा आजको अतिथि योग यात्री विष्णुजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ विष्णुजी,
धन्यवाद। हामी सबले बुझ्नुपर्छ जीवनको सार। सर्वप्रथम सर लगायत सम्पूर्णमा मेरो नमस्कार।
धन्यवाद। तपाईँ एउटा युवा पनि हुनुहुन्छ र अहिले यो कोरोना महामारीबाट चाहिँ जसरी यो विश्व नै आक्रान्त भएको बेला र विश्वमा फेरि धेरै जनधन क्षति भयो, धेरै मानिसहरूको के अरे मृत्यु भयो। यस्तो अवस्थामा चाहिँ तिनीहरूको स्मृतिमा चाहिँ र विश्वकै के अरे योगबाट यो के अरे कोरोनाबाट मृतकहरूको चाहिँ स्मृतिमा एउटा स्मृति एउटा के ऊ बनाउँछु, मेमोरियल ऊ बनाउँछु भनेर लाग्नु भएको छ। यो प्रेरणा चाहिँ तपाईँलाई कसरी आयो?
नितान्त केशव सर, विश्व हाम्रो घर, मानव हाम्रो थर, जल पृथ्वी आकाश अग्नि वायु, शुद्ध प्रयोग गरी बढाउँ आयु, आयुर्वेद योग यज्ञ गरौँ डटेर, रोगव्याधि जान्छ हटेर, आयुर्वेद योग यज्ञ वृक्षारोपण गरौँ डटेर, रोगव्याधि जान्छ हटेर भन्ने मूल नाराको साथमा चीनको वुहानबाट जब यो कोरोना स्टार्ट भइसकेपछि अनि मलाई चाहिँ के सपना आयो अथवा मेरो कन्सेप्टमा के आयो भन्दाखेरि एकजना मान्छे मर्दा उसको स्मारक हुन्छ, अनि यतिका देशमा त यो त विश्वले अथवा डब्लुएचओले यो पेन्डेमिक हो, महामारी हो भनिसकेपछि अनि मलाई चाहिँ के लाग्यो भने अब एउटा खालको हामीले चाहिँ नेपाल एउटा आध्यात्मिक राष्ट्र हो भनेर चिनाउनुको लागि विश्वभरका मान्छेहरूको चाहिँ स्मारक नेपालमा बनाउनु पर्छ। यसलाई विश्व शान्ति महाअभियानको नाम दिएर संसारभरिको ध्यान आकर्षण चाहिँ नेपालमा, नेपालको पर्यटन प्रवर्धनदेखि लिएर हरेक कुरा बढाउनुको लागि चाहिँ एउटा खालको अभियान छेड्नुपर्छ भन्ने कन्सेप्ट हो सर।
ठिकै छ, यो त भयो एउटा यो यसको लागि उपादेयता भोलिको दिनमा एउटा नेपालको पर्यटनलाई वृद्धि गर्ने क्रममा पनि, नेपाललाई पहिचान गराउने कुरोमा पनि यो तपाईँको कन्सेप्टले चाहिँ साथ देला भन्ने हामीलाई पनि विश्वास छ। र खास गरी अब तपाईँको जुन मूल एउटा अभियान हो जसमा तपाईँ योग, प्राकृतिक चिकित्सा भनौँ यो अल्टरनेटिभ मेडिसिनको विषयमा जुन तपाईँ त्यसको अध्येताको रूपमा पनि काम गरिरहनु भएको छ, यसले चाहिँ अब यो कोरोना महामारीसँग जुझ्नेको रूपमा कोरोनाको महामारीबाट उन्मुक्तिको लागि चाहिँ यसले कसरी कसरी सहयोग गर्न सक्छ, छोटकरी बताइदिनुहोस् न।
अब एकदमै राम्रो कुरा गर्नुभयो, किनकि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय वैकल्पिक चिकित्सा विभागले एउटा प्रोटोकल जारी गरेको छ। यो प्रोटोकलको आधारबाट योग भनेको एउटा यस्तो शिक्षा हो जो चाहिँ परम्परागत रूपमा चाहिँ, जस्तो म यहाँलाई एउटा उदाहरण स्वरूप के जोडौँ भन्दाखेरि कोही मान्छे यदि हाम्रो समाजमा के छ भने मान्छे बित्यो भने उसको परिवारलाई 15 दिनसम्म, न्यूनतम 13 दिनसम्म चाहिँ उहाँलाई नछुने। यो भनेको त साह्रै वैज्ञानिक रहेछ नि त। किन वैज्ञानिक रहेछ भने त्यो भनेको क्वारेन्टाइन हो। जस्तो अहिले पनि हामी चाहिँ कोरोनाको कार्यकालमा चाहिँ कसैलाई छुनु हुँदैन, देख्नु हुँदैन भनिएको छ। त्यसैले मृत अवस्थाको मान्छेहरूलाई चाहिँ छुनु हुँदैन है भन्ने खालको यो भित्र एउटा ठुलो विज्ञान लुकेको छ। त्यस्तै परम्परागत रूपमा के हुन्थ्यो भन्दाखेरि हामी पानी खाएर उल्टी गर्ने परम्परा हुन्थ्यो। त्यसले गर्दा के हुन्थ्यो भने हाम्रो स्टोमक आमाशय चाहिँ सफा हुन्थ्यो। अब कोरोना कहाँ बस्छ भनिएको छ? नाकमा बस्छ भनिएको छ। कोरोना कहाँ बस्छ भनिएको छ? घाँटीमा बस्छ भनिएको छ। कोरोना कहाँ बस्छ? तपाईँको फोक्सोमा बस्छ भनिएको छ। अब हामीले अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको जलनीति। यो त अहिलेको विज्ञानले आविष्कार गरेको होइन नि त। यो त परम्परागत रूपमा हाम्रा ऋषिमुनिहरू अथवा हाम्रा पूर्वजहरूले के भनेका थिए भन्दाखेरि त्यो करुवाले यो नाकबाट पानी हालेर यता झार्ने, यताबाट हालेर यता झार्दाखेरि यसलाई पुरै चाहिँ प्युरिफाई गर्ने अथवा वासिङ गर्ने। जसरी एउटा गाडी किन्छ मान्छे सरसफाइ गर्छ, हाम्रो जीवन त हामीले कहिले प्युरिफाई गरेका छैनौँ नि त, कहिले शुद्धिकरण गरेका छैनौँ नि त। एउटा लोटा अथवा एउटा केनमा अथवा एउटा कुनै भाँडोमा चाहिँ 7 दिन जति पानी राख्यो भने त्यहाँ चाहिँ लेउ पर्छ, तर हामीले त यो जिन्दगीलाई कहिल्यै सफा गरेका छैनौँ। त्यसैले यो शरीरलाई प्युरिफाई गर्ने, शुद्धिकरण गर्ने एउटा विज्ञान भनेको के हो त भन्दा योग, आयुर्वेद र प्राकृतिक चिकित्सा हो। त्यसो भएको कारणले गर्दा यो महामारीमा पनि के हो त भन्दाखेरि आयुर्वेद, योग, प्राकृतिक चिकित्साको दुईटा अर्थ छ। दुईटा अर्थ भनेको के हो भन्दाखेरि एउटा
होइन, यसलाई यसरी गर्नुहोस्, पहिले अब आयो योगबाट चाहिँ र प्राकृतिक चिकित्सा, मतलब पहिले प्राकृतिक चिकित्साबाट सुरु गर्नुहोस्। प्राकृतिक चिकित्सामा चाहिँ यो कोरोनासँग लड्नमा चाहिँ के कुन कुन विधिले चाहिँ अहिले चाहिँ सहयोगी छ, जस्तो नेतिका कुरो गरिदिनुहोस् अलिकति, त्यसपछि योगको कुरोमा जाउँ।
हो, म त्यही ठ्याक्कै म त्यही आउँदै थिएँ। हो, म त्यसै ठ्याक्कै त्यहीमा आउँदै थिएँ। भनेको दुईटा काम गर्छ। एउटा लागेको रोगलाई चाहिँ निको पारिदिन्छ, अर्को चाहिँ रोग लाग्न दिँदैन, होइन?
लाग्न दिँदैन,
त्यसैले यहाँ चाहिँ रोग निवारण भन्ने शब्द जुन आयुर्वेदमा प्रयोग गरिएको छ, योग आयुर्वेद र प्राकृतिक चिकित्सामा निवारण भन्ने स्वास्थ्य व्यक्तिको स्वास्थ्यको रक्षा गर्नु, रोगी व्यक्तिको रोगको निवारण गर्नु। अब एलोपेथिक औषधि अथवा मेडिकल यतातिरको साइन्स भनेको के हो त भन्दाखेरि त्यो भनेको दबाउने विज्ञान हो। दबाईको काम भनेको दबाउने हो, तर योग आयुर्वेद र प्राकृतिक चिकित्साको काम भनेको रोगलाई भगाउने हो।
दबाउने। त्यो यत्रो नि नेपालीहरूले त होइन जन्मेदेखि मृत्युसम्म सुनिरहेको चिज हो। पश्चिमालाई अरू अरू महादेशका मान्छेलाई चाहिँ योग सिकाउनलाई सुनाउनै पर्छ। त हामी कहाँ त जन्मेदेखि सुनिदिआएको र पनि अभ्यासमा चाहिँ नआउनुको कारण चाहिँ के रहेछ?
अब एकदमै यहाँ हास्यास्पद कुरा छ, नजिकतिको तीर्थ हेला भन्छ नि, हाम्रो चाहिँ नजिकको तीर्थ पनि हेला हुन्छ भन्छ नि। हामी चाहिँ यो हो है, यो विज्ञान सम्मत हो है भन्नका लागि अरूले हामीलाई भनिदिनु पर्ने के, किनकि यो त हाम्रो चाहिँ ऋषिमुनिको देश होइन, हाम्रो पशुपतिनाथको देश होइन, हामी गौतम बुद्ध जस्ता वीर ऋषिमुनिहरू जन्मेको ठाउँ होइन।
आफ्नो विधिलाई चाहिँ भन्नु पर्ने
अनि त्यस्तो विज्ञानलाई हामीले चाहिँ त्यसलाई मानेनौँ। यो सरकारको पनि गम्भीर रूपमा ध्यान आकर्षण हुन जरुरी छ। त्यसो भएको कारणले के हो भने जस्तो जल नेति, यो मैले अघि पनि भने यो नाकबाट पानी राख्छौँ यो नाकबाट आउँछ, यताबाट राख्यौँ यताबाट आउँछ। त्यस्तै हामीले चाहिँ पानी तताएर मनतातो गर्ने।
होइन। अहिले त युट्युबहरूमा पनि पाइन्छ है जलनीति कसरी गर्ने आदि, यसमा अभ्यास गराउन चाहिँ मान्छेलाई किन गाह्रो भइरहेको
अब यस्तो छ कुरा के छ भने मैले अघि पनि जोडेँ कि यो अरूले हो है भनिदिनु पर्ने कि हामीलाई।
भन्नु पर्ने।
त्यसैले हामीले चाहिँ के हो भने यो दक्ष मान्छेले चाहिँ एउटा करुवामा तातो पानी तताइसकेपछि सेलाइसकेपछि मनतातो पानी त्यसमा अलिकति नुन राखेर र विभिन्न जडीबुटीहरूको चाहिँ रसबाट पनि हामी रोग अनुसारका लागि गर्न सक्छौँ। अनि यहाँबाट राखेर यताबाट यताबाट यता गरिसकेपछि यो नाकमा यहाँ जम्ने चिजहरू यसको ग्यारेन्टी उपचार अर्को के हो भन्दाखेरि माइग्रेन पेन, टाउको दुख्ने, पिनास, नाक कान घाँटीको यो आफैमा डाक्टर हो। त्यसो भए यो यस्तो विज्ञानलाई हामीले त्यसलाई पुरातनवादी सोच भन्यौँ।
त्यो त अब यसलाई अभ्यास गराउन नि, जस्तो अहिले त के छ भने यो स्वास्थ्य मन्त्रालयको प्रोटोकलमा आएको छ नि, प्राकृतिक चिकित्सा आयो नि अहिले स्पष्ट आयो होइन।
छ, एकदमै छ।
यो निर्देशिका हो कि प्रोटोकल के हो यो चाहिँ?
यो वैकल्पिक नेपाल सरकारमा यो चाहिँ नेपाल सरकार वैकल्पिक चिकित्सा विभागले नेपालमा कोभिडको लागि रोकथाम तथा व्यवस्थापनका लागि आयुर्वेद तथा वैकल्पिक चिकित्सा सम्बन्धी निर्देशिका।
आयुर्वेद त्यो यति राम्रो निर्देशिका आइसकेपछि नि यसपालिको बजेटमा पनि यो कोभिडसँग लड्नलाई खालि खोपको मात्रै कुरो सुन्यो, यिनी कुरोलाई बढाउनलाई चाहिँ यो बजेटमा के थाहा पाउनु भएन यसपालि?
अब म यसमा चाहिँ के छ भन्दाखेरि योग आयुर्वेद र प्राकृतिक चिकित्सामा यो सम्हालेका विभागलाई म दोष दिन्छु। किन दोष दिन्छु भने उहाँहरूले केवल जागिरी खानका लागि मात्र त्यो ठाउँमा बसिदिनु भयो क्या। किनकि यसको त यो चाहिँ यसको चाहिँ प्रवर्धन गर्नका लागि टोल टोलमा गाउँघरमा एउटा तपाईँलाई अर्को पनि म जानकारी गरौँ, स्थानीय तहका वडाका स्वास्थ्य संस्थामा अब हो त्यसो भएको कारणले यो निर्देशिका तयार भइरहँदा अब यतातिरको मेडिकल साइन्सवालाले यसलाई एक्सेप्ट नगर्ने अनि आयुर्वेदवाला कानमा तेल हालेर मजाले आफ्नो तलब पकाएर बस्ने अवस्था मात्रै छ।
अनि यो पछि आउँछ, यो पछि आउँछ, बेग्लै पछिमा आउँछ, पहिले यसलाई अलिकति नगर्ने। अनि वैद्यहरू पनि त्यहाँ छन्, वैद्य छन्, वैद्य खाना छन्, पुराना वैद्य छन्, जस्तो काठमाडौँ पनि हामी देख्छौँ। त उनीहरूले पनि त्यो आफ्नो एउटा अलिकति पब्लिकलाई आफ्ना ग्राहक बाहेक अरू नयाँ ग्राहक जसले चासो राखिरहेछन्, जनजागरणको केही काम गरे त हुन्थ्यो होला नि।
अब त्यसमा सबै सुतिराखेको छन्। त्यसैले हामीले फलो गर्नलाई हामीले अस्ति चाहिँ विश्व शान्ति महाअभियानले 7 नम्बर प्रदेशको तपाईँको सुदूरपश्चिममा चाहिँ प्रहरी मुख्यालयमा, प्रदेश प्रहरी कार्यालयमा, त्यस्तै सशस्त्र प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय, धनगढी उपमहानगरपालिका, त्यस्तै यता लम्कीचुवा नगरपालिका, विभिन्न ठाउँमा चाहिँ हामीले यसै नै यो सरकारले गर्नुपर्ने काम हामीले गरिदिएका छौँ।
ल त्यो त अब यसमा अलिकति फेरि आउँला फेरि म। अब तपाईँले के छ भने यो अलिकति जलनीतिको विषयमा अलिकति बोल्नुभयो होइन, अब त्यस्तै अरू प्राकृतिक चिकित्सामा एउटा दुइटा अरू के सहयोगी छन् यो विधि बताइदिनुहोस्।
हजुर हजुर। अर्को भनेको मैले यहाँलाई कुञ्जल क्रिया भन्छ अथवा पानी खाएर उल्टी गर्ने प्रक्रिया, यो एकदमै एकदमै कोरोनालाई फाइदा गर्ने।
कुन के उल्टो क्रिया यसले पनि कोरोनालाई फाइदा गर्छ?
यो प्रोटोकलमै उहाँहरूले लेख्नु भएको छ।
हजुर,
यो चाहिँ प्रोटोकलमा चाहिँ यहाँ छ, यो कुञ्जल क्रिया छ, यो जलनेति पनि छ।
ए कुञ्जल के छ लेखेको छ, जलनीति पनि छ
अब यो कुञ्जल क्रिया के हो भन्दाखेरि मैले भने नि हाम्रो घरमा जस्तो एउटा भकारी चाहिँ फोहोर भयो भने फेरि त्यसमा धान राख्यो भने के हुन्छ त, त्यो किराले खान्छ। ठिक त्यही ढङ्गले हामीलाई रोगको कारण भनेको के हो, स्टोमक हो, आमाशय हो।
यस्तो
त्यो आमाशयलाई नै सफा गरिदियो भने अब त रोग बस्ने अथवा घाँटीलाई चाहिँ सङ्क्रमण हुने अवस्था रहेन। यसको लागि के गर्नुपर्छ त भन्दाखेरि पानीलाई उमाल्ने, उमालिसकेको पानीलाई सेलाउन दिने, सेलाइसकेपछि त्यो मनतातो भइसकेपछि अलिकति नुन राखेर घाँटी नपुगुन्जेलसम्म पानी जति हुन्छ खाने, एकदमै तिर्खाएको मान्छेको जसरी फटाफट पानी पिउने। अनि त्यो पानी पिसकेपछि अङ्ग्रेजीको याल आकारमा यसरी उठेर यसरी गरेर यो दुई औँला, यो पवित्र औँला र अर्को माझी औँलालाई मुखमा राखेर पुरै पानीलाई बाहिर निकाल्ने, उल्टी गराउने।
हो लगेर उल्टी गराउने। हजुर
यो प्रक्रियाले के हुन्छ भने घाँटी पनि सफा भयो, आमाशय पनि सफा भयो।
हजुर
अब यसले गर्छ के त भन्दाखेरि हाम्रो डाइजेसन पावरलाई बलियो बनाउँछ, घाँटी पनि सफा भयो, अनि विभिन्न खालका रोगहरूबाट मुक्त हुने काम गर्छ।
हजुर हजुर त्यो हजुर हजुर
अब अर्को चाहिँ यो निर्देशिकामा के छ भन्दाखेरि हामीले नाकलाई कसरी एक्टिभेट गर्ने त? जस्तो नाकलाई तपाईँको हामी नाकैबाट लिनुपर्छ प्राणवायु श्वास, अलिकति गडबड भए यमराजको बासा।
पास
हामीले चाहिँ श्वास प्रश्वास लिँदाखेरि नाकैबाट लिनुपर्छ, मुखबाट होइन, किनकि नाकबाट गयो भने त्यो प्युरिफाई भएर जान्छ। अब प्युरिफाई शुद्धिकरण भएर नाकबाट चाहिँ अक्सिजन जाने क्रममा यसरी मजाले आनन्दले बसेर मजाले श्वास लिने, मजाले श्वासलाई छोड्ने, मजाले श्वास लिने, मजाले श्वास छोड्ने। अलिकति जोरले पनि हामी गर्न सक्छौँ। अहिले विश्वले मानेका एकजना चर्चित जगतगुरुले के भन्नुभएको छ भने, यसलाई हामीले सिंहासन पनि भन्छु, जिब्रोलाई बाहिर तानेर यसो गर्दा हामीले भित्र भएको जो जमेर बसेको विजातीय तत्त्व, टक्सिन, भाइरसलाई चाहिँ हामीले यसो गर्दाखेरि के हुन्छ त भन्दा बाहिर निस्कन्छ भनेको छ। यो भाँडो नै सफा गर्ने प्रक्रिया हो कि यो भनेको है। यसो गरिसकेपछि अर्को छ अनुलोम विलोम प्राणायाम, अथवा यसलाई नाडी शोधन पनि भन्छ। हातलाई यसरीकन यो अङ्ग्रेजीको यु आकारमा चाहिँ भाँड्न सकिन्छ, यो औँला सिधा गरेर पनि गर्न सकिन्छ, यसरी यो धेरै तरिकाले गर्न सकिन्छ। यो 45 डिग्रीको कोणमा राख्ने, सिधा बसेर पहिला दायाँ नाकलाई च्याप्ने, अब बायाँ नाकबाट बिस्तारै भित्र लैजाने, जति सकिन्छ गहिरो भर्ने, अब अर्कोतिर अथवा बायाँतिर च्यापिदिने, दायाँबाट बिस्तारै बाहिर छोड्ने, फेरि त्यसैबाट भित्र लैजाने, दायाँबाट भित्र लैजाँदैछु, बिस्तारै बायाँबाट छोड्ने, फेरि बायाँबाट लिने, बिस्तारै दायाँबाट छोड्ने। यो प्रक्रिया कम्तीमा पनि 5 मिनट गर्नुपर्छ। यसरी 5 मिनट गऱ्यो भने यसले हाम्रो शरीरमा भएका 72 करोड 72 लाख 10,210वटा नसाहरू, नाडीहरूमा अक्सिजन बिना हामी बाँच्न सक्दैनौँ। हामी मात्रै होइन, हामीले विज्ञानमा पढेको कुरा के हो भने एउटा मैनबत्तीलाई जलायौँ भने त्यहाँमाथि गिलास छोपिदियो भने त्यो मैनबत्ती निभ्छ भनेर हामीले विज्ञानमा पढायो। ठिक त्यही ढङ्गले हाम्रो शरीरका प्रत्येक कोशिकाहरूले अक्सिजन पाएन भने
होइन होइन, अहिले त के छ भने नि, अहिले योगको विषयमा त स्वामी रामदेवको उदयपछि भनौँ न अलिक बढी प्रचार पनि पायो, मान्छेले घर घरमा सिके, नेपालमा पनि धेरै छ, अरूले पनि गरिरहेछन्, जानकारी धेरै भयो। तर कोरोनालाई फाइदा हुने खालका कुन कुन आइटम चाहिँ छन्?
हो, यही हो, यही म त्यही यो अहिले चाहिँ जो मैले जो अनुलोम विलोमको प्राणायामको कुरा जो गरिरहेको छु नि, निर्देशिकामा छ।
हजुर, निर्देशिकामा धेरै कुरो पर्छ रहेछ।
यो पनि निर्देशिकामा छ, अनुलोम विलोम पनि निर्देशिकामा छ। अर्को भरामरी छ।
होइन, आज चाहिँ के छ भने नि, अर्को कुरो के छ भने यो कुरोलाई अब वर्ल्ड हेल्थ अर्गनाइजेसनसँग लाई चाहिँ कतिको रेकगनाइज गराएर छ नेपाल सरकारले या भारत सरकारले भनौँ, जसले आयुर्वेदलाई मानिरहेछ नि, वर्ल्ड हेल्थ अर्गनाइजेसनसँग यी कुरोलाई पनि अगाडि लाने, जस्तो खोप लगे जस्तै नि, यसको लागि पनि त विश्व अभियान हुन सक्थ्यो होला नि।
अब मलाई चाहिँ बडा अचम्म लाग्छ। अचम्म के लाग्छ भने prevention is better than cure भन्ने, रोग लागेर उपचार गर्नुभन्दा रोग नलाग्ने दिनु बुद्धिमानी हो भन्ने, तर यस्तो यस्तो परम्परागत उपचार पद्धतिलाई मतलबै नदिने, यसको लागि बजेटै विनियोजितै नगर्ने।
के भन्छ
अनि त्यसो भएको कारणले के हो भने डब्लुएचओले पनि त्यही भन्छ, रोग लागेर उपचार गर्नुभन्दा रोग नलाग्न दिनु बुद्धिमानी हो। तर किन योग आयुर्वेद र प्राकृतिक चिकित्सालाई एक्सेप्ट गर्दैन भन्ने कुरा हो। पछिल्लो चरणमा जब हामी अन्तर्राष्ट्रिय योग दिवस मनाउने परम्परा पार्टी सिर्जना भइसकेपछि अहिले डब्लुएचओले पनि अनुलोम विलोम प्राणायाम जस्ता प्राणायामहरूलाई चाहिँ उसले अथोरिटी दिएको छ, मान्यता दिएको छ।
दिएको छ अहिले।
अनुलोम विलोम प्राणायाम यदि गर्यो भने हाम्रो चाहिँ यसले भाइटल अर्गन्सहरूलाई चाहिँ क्रियाशील गर्छ। भाइटल अर्गन्सहरू क्रियाशील भयो भने हाम्रो शरीरमा चाहिँ ब्लड ठिक ढङ्गले सर्कुलेसन हुन्छ। ब्लड ठिक ढङ्गले सर्कुलेसन भयो भने हाम्रो शरीर राम्रो शरीर हुन्छ भन्ने खालको निष्कर्ष दिएको छ।
अच्छा अच्छा, अब तपाईँसँग अब यो कुरो त कहिले गरि नसक्ने कुरो छन्, रमाइलो पनि भइरहेछ हामीलाई पनि है, अब आज दर्शकहरूलाई पनि रमाइलो लागिरहेछ।
हजुर हजुर
र यसै प्रसङ्गमा नि जस्तो अब हामीले साधारणतया होइन प्राकृतिक चिकित्साबाट अनि योग प्राणायामका विधिहरूबाट कसरी कोरोनालाई के अरे भगाउन सकिन्छ भनेर सरकार निर्देशिका समेत उल्लेख भएका कुरो र तपाईँले जानेको कुरो अलिकति बतायौँ।
हजुर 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 हजुर
अब अहिले के छ, अब के छ भने एउटा खुसी कुरो नेपालमा चाहिँ तपाईँहरूको पनि प्रयास, सबैको प्रयास रह्यो, योग शिक्षा चाहिँ अनिवार्य जस्तो होइन, जस्तो अब अर्थ के अरे शिक्षा मन्त्रालयबाटै भएको नाताले यसलाई यो आएको देखिन्छ यो होइन, तपाईँ प्रोटोकल पनि आएको देखिन्छ।
हजुर हो हजुर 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 हजुर।
अब यसलाई स्थानीय तहको पाठ्यक्रममा पनि पार्नुपर्ने हो, अनि उच्च शिक्षाको पाठ्यक्रम पढ्नुपर्ने हो, यसमा के भइरहेछ अलिकति बताइदिनुहोस् न।
अब यसमा के छ भने थुप्रै नगरपालिकाहरूले, जस्तै नेपालको पहिलो तपाईँको नगरपालिकाको हकमा कञ्चनपुर महेन्द्रनगरले 1 क्लासदेखि 5 क्लाससम्मको किताब पाठ्यक्रम बनायो, उसले सबै स्कुलहरूमा लागू गरिसकेका छ।
बनायो
त्यस्तै बुढानीलकण्ठ नगरपालिकाले पनि एउटा खालको स्थानीय तहको पाठ्यक्रम निर्माण गरिएको छ, त्यसमा विषय विशेषज्ञका रूपमा मलाई पनि राखिएको छ। यो राष्ट्रिय तपाईँको नेसनल योग प्रोटोकल अथवा राष्ट्रिय योग अभ्यासक्रम भनेर चाहिँ भनिएको छ।
यो खालि मलाई के लाग्छ भने हुन त विकासै नभएको बिस्तारै बिस्तारै भइरहेको छ। अब यो स्थानीय तहमा सबै सरकारी तथा निजी विद्यालयहरूमा चाहिँ यो पाठ्यक्रम पुर्याउन सकेको खण्डमा।
होइन, शिक्षा त्यो त शिक्षा मन्त्रालयले त जस्तो स्थानीय तहले 1 देखि 8 कक्षासम्मको पाठ्यक्रम हेर्छ, 8भन्दा माथिको त शिक्षा मन्त्रालयले होइन हेर्छ, होइन हेर्दो हो।
हजुर हजुर हजुर।
अनि 8भन्दा माथिको कहाँ कहाँ परेको त थाहा पाउनु भयो त? पाठ्यक्रममा कहाँ कहाँ समावेश भएको थाहा पाउनु भयो?
अब यो चाहिँ अहिले किर्तिपुर योग पनि त्यहाँ चाहिँ सञ्चालन भएको छ, 1 इयर बिएड। त्यहाँ पनि त त्यहाँ चाहिँ 1 इयर बिएड 1 इयर बिएड चाहिँ गर्न सक्ने पाठ्यक्रम र त्यहाँ पढाइ चाहिँ सुरु भइरहेको छ।
बिएड छ, त्यो एउटा भयो। अर्को अरू चाहिँ सरकारी र निजी स्कुलहरूको लागि पनि बाध्यकारी छ कि छैन यो यस्तो
यो बाध्यकारी चाहिँ बनाउनु पर्ने हो, निर्देशिका पनि त्यही खालको बनिया छ सबै खालको कुराकानी।
हो?
तर अब यहाँ चाहिँ के हो भने निर्देशिका
कि सरकारले यो पाठ्यक्रम चाहिँ यो योगहरू चाहिँ उपयोगी छ भनेर रेकग्नाइज मात्रै गरेको कि लागू गराउन खोजेको हो?
हो यो छ पनि भन्ने आशय हो भने लागू गराउनु पनि खोजिएको देखिन्छ।
खोजेको देखिन्छ।
तर बजेटको यहाँ चाहिँ बजेटको समस्या छ। बजेटको के समस्या छ भने यसैमा मैले यो निर्देशिका पनि जोडिहालेँ यहाँलाई।
हजुर,
यो निर्देशिका चाहिँ स्थानीय तहका वडाका स्वास्थ्य संस्थामा नागरिक आरोग्य सेवा केन्द्र स्थापना सम्बन्धी निर्देशिका 2077 भनिएको छ।
मन्त्रालयले विभागले निकालेको निर्देशिका।
विभागले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या वैकल्पिक चिकित्सा विभागले निकालेको छ।
हजुर हजुर
यसको विषयमा म नेपालका धेरै मेयरहरूसँग, धेरै नगरपालिका, धेरै गाउँपालिकाहरूमा चाहिँ मैले पुगेँ, म व्यक्तिगत रूपमा पुगेँ, म संस्था होइन।
हजुर हजुर,
तर अब उहाँहरूले के भन्नुहुन्छ भने सरकारले निर्देशिका बनाएर मात्र त हुँदैन, बजेट कहाँबाट ल्याएर तलब खुवाउने।
हुँदैन त्यहाँ
अब यसमा चाहिँ के भनिदिएको छ त भन्दाखेरि यसको जनसङ्ख्या अथवा यसको चाहिँ जनशक्ति कति हुने भनिएको छ भने नागरिक आरोग्य सेवा केन्द्रका न्यूनतम जनशक्ति कविराज वैद्य एकजना, अनि अभ्यङ्गकर्ता दुईजना, महिला एकजना, पुरुष एकजना भनिएको छ।
एकजना
अनि यो भनिरहँदा अब यो व्यवस्थापनको लागि यो जो अभ्यङ्गकर्ता भन्ने छ यो भनेको मसाज जस्तै एउटा बच्चा हिन्दू धर्मावलम्बी भन्नुहोस् अथवा अरूको कुराहरू गर्दै गर्दा बच्चा जन्मेपछि त्यसलाई मसाज गर्ने प्रचलन छ। मसाज एउटा यस्तो साइन्टिफिक रिजन हो जसले WHOदेखि लगायतका कुराहरूले पनि त्यसलाई एक्सेप्ट गरेको छ। त्यो भएका कारणले गर्दा यी प्रक्रिया रोग लागेर उपचार गर्नुभन्दा रोगै नलाग्नु बुद्धिमानी हो। हामी चाहिँ आँखाले जति देख्छौँ त्यो सबै औषधि हुन्। ती औषधिहरूलाई ठिक ठिक ढङ्गले चाहिँ उपयोग गर्नका लागि हामीले के हो त भन्दाखेरि त्यसलाई प्रयोगमा ल्याउनका लागि त यो निर्देशिका मात्रै बनाएर त हुँदैन रहेछ भन्ने कुरा आयो। किनकि मैले नेपालका थुप्रै गाउँपालिका र नगरपालिकामा यो प्रस्ताव राखेँ।
अनि यो निर्देशिक, त्यही त निर्देशिकामा त कर्मचारी कुरो आयो, कर्मचारीलाई बस्ने अफिस पनि चाहिएला आदि, त्यसको पनि व्यवस्था
यसका लागि के भनिएको छ भन्दाखेरि तपाईँको सम्बन्धित नगर अथवा वडाको जुन चाहिँ सब हेल्थ पोस्ट अथवा उपस्वास्थ्य चौकी, स्वास्थ्य चौकीमा चाहिँ त्यसको प्रमुख त्यो हुने, त्यसैसँग गाभेर राख्ने र नीतिगत निर्णय गरेर तपाईँको गाउँपालिका वा नगरपालिकाले केन्द्रमा पठाउनु पर्ने। यो अभ्याङ्गकर्ताको हकमा चाहिँ स्थानीय तहले नै व्यवस्थापन गर्ने, कविराज र वैद्य एकजनाको हकमा चाहिँ या त मन्त्रालयमा गर्नुपर्ने, यदि मन्त्रालयमा भएन भने स्थानीय तहले नै नियुक्त गर्न सक्ने छ भनिएको छ। अब यो यति मात्रै लागू गर्यो भने यो तपाईँको कोरोना मात्रै होइन, कुनै पनि रोग लाग्दैन भन्छु हामी चाहिँ, कुनै पनि रोग।
लाग्दैन।
किनकि
त्यो त अलिकति स्थानीय तहले पनि यतिको व्यवस्था त गर्न सक्छ नि, यो त
अब समस्या त्यही छ। समस्या के छ?
बजेट त छ अहिले धेरै, स्थानीय तहसँग सबै खालको बजेट छन्।
अब पहिलो कुरा यो कस्तो छ भन्दाखेरि एकचोटि माओवादी द्वन्द्वकालमा जो पनि यस्तो गर्थे क्या, माओवादी भए पनि नभए पनि, त्यस्तै चाहिँ के भयो भन्दाखेरि यसमा चाहिँ के भयो भन्दाखेरि अरूले चाहिँ हो है भनिदिएको भए सबै फटाफट लागु हुन्थ्यो, अरूले भनेको छैन। अब अरूले नभनुन्जेलसम्म चुपचापसँग लागेर बसेको छ। किनकि मैले अस्ति पनि भर्खरै मैले सुदूरपश्चिममा गएँ, तपाईँको धनगढी उपमहानगरपालिका ओके भन्यो, उसले एक्सेप्ट गर्यो। किनकि हामी हरेक वार्डमा चाहिँ यो केन्द्र बनाउँछु भन्यो, जस्तो बुढानीलकण्ठ नगरपालिकाले पनि हामी बनाउँछु भनेको छ, त्यस्तै लम्कीचुवा नगरपालिकाले पनि हामी बनाउँछु भनेको छ, अरू अरू नगरपालिकाहरूले पनि मैले प्रस्तावित रूपमा लगिदिएको छु। यो सरकारले गर्नुपर्ने काम व्यक्तिगत रूपमा हामीले प्राकृतिक चिकित्साको हकमा लगिरहेका छौँ। यो सबैले चाहिँ देशभरि चाहिँ लागू हुनुपर्ने हो। वास्तवमा आरोग्य केन्द्र चाहिन्छ, किनकि जडीबुटीको संरक्षण भयो, तपाईँको आयुर्वेदको संरक्षण भयो।
भयो।
हाम्रा बुवा बाजेहरूले त यो कुनै ल्याब चाहिँदैन भन्छु मैले। किन ल्याब चाहिँदैन भने अरे मधु, अम्ल, लवण, कटु, तिक्त, कसाय 6वटा रसहरू हुन्छ। यो 6वटा रस त हाम्रा पुर्खाहरूले हामीले आफूले चाहिँ स्वाद टेस्ट गरेका छौँ नि त। हाम्रो किचन भनेको औषधिको भण्डार हो। धनियाँ, जिरा, लसुन, प्याज, टमाटर यो औषधि होइन र भने यो त सबै औषधि हो नि। त्यसैले हाम्रो जस्तो किचन अथवा हाम्रो जस्तो औषधिको भण्डार त्यो त एउटा टिचिङ हस्पिटल हो हाम्रो त्यो। अब त्यसलाई हामीले नचिन्ने अनि विदेशीहरूको तपाईँको रुख जति सबै काटेर ढाल्ने, विदेशीको मागले मुख टाल्ने, अनि एकचोटिलाई अक्सिजन किनेर एकजनालाई भयो भने एउटा रुख लगायौँ भने हामीले त्यो त हजारौँजनालाई चाहिँ अक्सिजन पायो नि त।
भनेपछि यो केन्द्र जुन निर्देशिका छ, यो निर्देशिका अनुसारले काम भएको चाहिँ कहीँ पनि पाउनु भएको छैन, काम भएको छैन।
कुनै केही पनि काम भएको छैन।
त्यही त, यो भयो भने त तपाईँले भने जस्तै सस्तो खर्चमा सबैलाई नै स्वास्थ्य बनाउन सकियो होइन।
हो
अहिले होइन, एक अर्को कुरो प्रिभेन्सन चाहिँ नै सुरुमै गर्नु पनि सकियो र लागिसकेपछि पनि त्यसलाई के भनेदेखि क्षति कम हुनलाई यसले मद्दत गराउन सक्यो र यसको लागि चाहिँ स्थानीय तहमै व्यवस्था गर्न सकिने कुरो छ।
हो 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 हो।
र तपाईँले अब भने स्थानीय तहले यो 1 देखि 8 सम्म कुन कुन स्थानीय तहले बनाएको पाउनु भएको छ यो पाठ्यक्रममा चाहिँ?
यो पाठ्यक्रममा मैले अघि पनि निवेदन गरेँ, बुढानीलकण्ठ नगरपालिकाले गरेको छ।
बुढा नीलकण्ठले एउटा गरे
त्यस्तै महेन्द्रनगर, कञ्चनपुर महेन्द्रनगरले चाहिँ 1 क्लासदेखि 5 क्लाससम्म, अहिले 8 क्लाससम्म लिँदैछन् उहाँहरूले। सबै विद्यालयमा चाहिँ लागू भइसकेको अवस्था छ।
लागु छ
अन्य उसमा चाहिँ मलाई त्यति जानकारी भएको अवस्था छैन।
छैन, ठिक छ। एउटा कुरो, अर्को कुरो अब एउटा दोस्रो कुरो के छ भने जस्तो तपाईँले अब एक्चुअली पशुपतिमा अब कति 16 दिनको कति दिनको एउटा 16 दिनको तपाईँले के अरे निराहार बसेर एउटा के यो यही आफ्नो अभियानलाई चाहिँ विश्व शान्ति अभियानलाई त्यसमा नि कोरोना महामारीको लागि यो के बनाउने भनेर स्मारक बनाउने भनेर गर्नुभयो।
हजुर, 16 दिन निराहार। हजुर, स्मारक।
यो त ठुलो तपस्या नै भयो।
हजुर हजुर
हामीले हेर्दाखेरि चाहिँ तपाईँको यो अभियान त एउटा भइगयो, तपाईँ एउटा शिवजीको ठाउँमा तपस्या नै भयो।
हजुर
अब रुद्रको के छ भने महामारीको कारण चाहिँ एउटा के छ भने रुद्रलाई शान्त पार्न नसक्दा पनि भनिन्छ, भन्नु मतलब प्रकृतिलाई शान्त पार्न नसक्दा पनि महामारी आउँछ भन्ने छ होइन।
हजुर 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 हजुर
हुन त अहिले त विभिन्न देशका ल्याबमा पनि यस्ता कीटाणु जन्मिरहेका छन् अहिले ल्याबमा होइन।
हजुर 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 हजुर
तर के भन्छ भने प्राकृतिक हिसाबले भन्दाखेरि चाहिँ होइन एउटा के भने प्रकृतिमाथिको जुन अन्याय गऱ्यौँ अनि प्रकृतिले हामीलाई दिएको दण्ड पनि भनिन्छ।
हजुर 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 हजुर
र एक अर्को कुरो तपाईँको औषधिको कुरो गर्दाखेरि हरेक औषधिमा चाहिँ जुन औषधिमा हुने रुद्र अग्नि पनि त्यो रुद्र नै औषधिमा हुनेमा पनि रुद्र बसेका हुन्छन् भनेर रुद्र संहितामा पाइन्छ क्या।
हजुर हजुर हजुर
अब यो विषयमा अलिकति अध्यात्म जोडेर पनि नि यो आयुर्वेदमा ईश्वरीय शक्ति पनि कसरी बस्या हुन्छ के भन्नु सक्नुहुन्छ?
हजुर। यसमा के छ भने एकदमै सही कुरा गर्नुभयो। हामीले नारामा नै के बनाएका छौँ भने जल, पृथ्वी, आकाश, अग्नि, वायु शुद्ध प्रयोग गरी बढाउँ आयु।
पञ्चभूतलाई
पञ्चमहाभूत तत्त्व नै भगवान हो। भ भनेको के हो? भगवान भनेको के हो? कसैले आँखाले देखाएको छ? त्यो त दुधभित्रको घिउ हो नि त। दुधभित्रको घिउ डाइरेक्ट त दुध देखिन्छ, तर त्यसलाई मद्दाखेरि घिउ देखिन्छ। जस्तो पानी, आज हामीले पानीलाई फोहोर गरिरहेका छौँ। बागमती हेर्नुहोस्, पशुपतिका नदीहरू, विश्वका नदी नालाहरू हेर्नुहोस्, सबै चाहिँ तहस नहस गर्दैछन्। यी नदी नालाहरूको पनि यो महाअभियान अथवा जो पशुपतिमा तपाईँले म बसेको 16 दिनको कुरा गर्नुभएको छ, त्यसमा बेला पनि हामीले के भनेका थियौँ भन्दाखेरि यो विश्व शान्ति एउटा महाअभियान छेड्नुपर्छ। यो महाअभियानमा निराहार रूपमा कसैका त्यो नटजोग खाना नखाइकन 16 दिनसम्म एउटै ठाउँमा बसेर हामीले कन्टिन्यू रूपमा हवन गऱ्यौँ।
हजुर
यो गर्नुको कारण के थियो भने नेपाल एउटा आध्यात्मिक राष्ट्र हो, नेपाल पशुपतिको राष्ट्र हो, नेपाल ऋषिमुनिको राष्ट्र हो।
राष्ट्र
देवका पनि देव जन्मेको, महादेव जन्मेको ठाउँको चाहिँ नि त्यस्तो चाहिँ सगरमाथा जस्तो उच्च सगरमाथा भएको ठाउँमा चाहिँ हामी देशका मान्छे हौँ।
बादेव
त्यसमा चाहिँ हामीले जल बचाउनुपर्छ, पानी बचाउनुपर्छ। पानीलाई नदीनाला फोहोर गर्नु हुँदैन। पृथ्वीमा जताततै फोहोर गर्नु हुँदैन। फोहोरलाई पनि ठिक ठिक ढङ्गले व्यवस्थापन गर्नुपर्छ। आज पशुपतिमा जानुहोस्, कस्तो फोहोरको डुङ्गुर भइराखेको छ, विभिन्न नदीनाला डुङ्गुर हुँदैछ। त्यस्तै आकाश तत्त्व जो हामी सूर्यको किरणबाट पाउने जो तपाईँको भिटामिन डी हो, त्यो पनि हामी आज सहरमा बस्ने मान्छेहरू भिटामिन डीको डिफिसियन्सी भएर बसेका छौँ, त्यसलाई पनि हामीले जगेर्ना गर्ने कुरा गरिरहेका छौँ। त्यस्तै तपाईँको वायु, अक्सिजन बिना त हामी बाँच्न सक्दैनौँ। घर, जग्गा, जमिन, आमा बुवा, इष्टमित्र नभएर बाँच्न सक्छौँ, तर अक्सिजन भएन भने हामी बाँच्न सक्दैनौँ। त्यो अक्सिजनलाई ठिक ढङ्गले हामीले शुद्धिकरण गरेर लिएपछि मात्रै हाम्रो चाहिँ स्वास्थ्य राम्रो हुन्छ भन्ने एउटा कन्सेप्ट हो भने अर्को भनेको हामीले योग, आयुर्वेद योग यज्ञ गरौँ डटेर रोग व्याधि जान्छ हटेर भनेका छौँ। त्यस्तै वृक्षारोपण गरौँ डटेर रोग जान्छ हटेर। मैले अघि पनि भने एउटा सिलिन्डर किनेर हामीले बाँड्यौँ भने एकजना निरोगी भयो, तर एउटा रुख लगायौँ भने हजारौँ मान्छेहरूलाई निरोगी पार्न हामी सकिन्छ भनेर यो महाअभियानको उद्देश्य हो। अब हवनको विषयमा के हो भन्दाखेरि यो त एउटा भगवानको चाहिँ नि ल्याप हो, यो भगवानको ल्याप हो।
भगवानको ल्याब
किनकि त्योबाट हुन्छ के त भन्दाखेरि जस्तो भारतले 2005 मा गरेको छ, युरोपले गरेको छ, अर्को देशले थुप्रै देशहरूले यसको विषयमा रिसर्च गरेको छ। रिसर्चमा के लेखेको छ भन्दाखेरि फर्मिक अलाइड ग्यास उत्पन्न हुन्छ, जो ग्यासले चाहिँ हामी अक्सिजन, त्यो शुद्ध अक्सिजन पाउँछ। हवन गर्नुभन्दा अगाडिको यो प्रकृतिमा भएको वातावरण र हवन गरिसकेपछिको वातावरणलाई रिसर्च कर्मीहरूले हेर्दाखेरि 96% चाहिँ त्यहाँ भएका जति पनि रोगका ब्याक्टेरियाहरू, कीटाणु र भाइरसहरूलाई चाहिँ जीवाणु र विषाणु चाहिँ मरेको छ अथवा वातावरण शुद्धिकरण भएको छ भनिएको छ। त्यसो भएको कारणले गर्दा अहिले तत्कालको पोल्युसनको सोल्युसन के हो त भन्दाखेरि हामीले रुख लगायौँ भने त्यसलाई हुर्कन 1-1.5 वर्ष लाग्छ। अनि यदि हामीले हवन गऱ्यौँ भने जस्तो हाम्रो चाहिँ घर आँगन अथवा हाम्रो चाहिँ नेपाल त यस्तो आध्यात्मिक राष्ट्र हो, हामी चाहिँ जल, जमिन, जङ्गल, जनशक्ति, जडीबुटीका धनी देशका मान्छे हौँ। यो पाँचवटा जललाई हामीले भनेका छौँ। यो जल जो जडीबुटीबाट बाहिर वेस्टेज भएको चिजलाई हामीले चाहिँ आगोमा आहुति दिएर त्यसलाई एउटा खालको त्यहाँ चाहिँ गर्दाखेरि पहिला पनि अशुद्ध यज्ञहरू थुप्रै खालका यज्ञहरू भएका छन्। देवहरूले थुप्रै पानी नपर्दाखेरिदेखि लिएर अन्य कुराहरू यज्ञ गरेका छन्। त्यो भएको कारणले अहिलेको पोल्युसनको सोल्युसन भनेको पनि के हो त भन्दाखेरि हवन हो। यदि हवन गऱ्यौँ भने हामीले एकजना मात्रै होइन, यो वातावरणमा यो पृथ्वीमा बस्ने तमाम जगतहरूको चाहिँ कल्याण हुन्छ क्या, मान्छेको मात्रै होइन।
त्यो मलाई किन खुसी लाग्यो भने तपाईँले यो कोरोना महामारीबाट उन्मुक्तिको लागि भनेर हवनलाई पनि सँगसँगै उपयोग गरेको देखेँ मैले, र पञ्चभूतको के उपयोग पनि फेरि पशुपतिनाथमा बसेर गर्नुभयो, निराहार बसेर बस्नुभयो होइन, के अरे यो त एउटा ठुलो तपस्या थियो आफूले देखे हुनाले।
हजुर
र त्यसपछि अनि हामीलाई पनि एउटा कल्पना के आयो भनेदेखि हिजो पनि योगेन्द्रनाथजी हुनुहुन्थ्यो, क्षेत्रीकै छोरो एकजना होइन, जसले त्यत्रो अब के भनेदेखि वेदलाई अगाडि बढाउने कुरोमा होइन, हिन्दू दर्शनलाई अगाडि बढाउने कुरोमा उहाँको जीवन लाग्यो र उहाँले लेखेको ग्रन्थहरू आज पनि जस्तो होइन हरू सबै पुरातात्विक हिसाबले इतिहासको अन्वेषणको हिसाबले साह्रै महत्त्वपूर्ण रहेका छन्।
हजुर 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 हजुर
त्यही भूमिकामा करिब करिब तपाईँ पनि आउँदै हुनुहुन्छ, नाथै नभए पनि त्यो देखेको हुनाले फेरि त्यो तपाईँ पनि छाम्के हुनुहुँदो रहेछ जन्मस्थानको होइन, एउटा खड्का क्षेत्री कुलके जन्म, तर अध्यात्मलाई अगाडि जुन बढाउनु भएको छ यो चाहिँ अलिक दह्रैसँग बढोस् भन्ने हिसाबले चाहिँ हाम्रो पनि अपेक्षा छ।
हजुर हजुर।
अब यो अपेक्षालाई र अलिक अहिलेको के भनेदेखि परिस्थिति जुन छ नि होइन, सामना गर्नु परेका परिस्थितिमा समाजले त साथ दिनु पऱ्यो तपाईँलाई। समाजले साथ दिनुपर्ने कुरोमा जस्तो अब तपाईँसँग आफ्नो अब अहिले आयुर्वेदको ज्ञान छ, योगको ज्ञान छ, प्राकृतिक चिकित्साको ज्ञान छ, भनेपछि यतिको एउटा सक्षम व्यक्तिलाई चाहिँ अब समाजले कसरी उपयोग गर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने मैले एउटा जडीबुटी सम्बन्धी कविता लेखेको थिएँ धेरै पहिला। जडीबुटी रहेछन् जङ्गलका घाँस, प्रकृति रहेछन् जङ्गलको घाँस, यसैमा निर्भर छ हामीले फेर्ने सास, यसैबाट पाउँछौँ हामीले खाने घाँस, यसैबाट निर्भर यसैमा पाउँछौँ हामीले लाउने कपास, यसैबाट निर्माण हुन्छ हामीले बस्ने बास, प्रकृति जोगाइराखे कहिले नमास। यसलाई प्रकृतिलाई मास्यो भने हाम्रो जीवन रहँदैन। त्यस्तै प्रकृतिलाई चिन्यौँ भने पैसाको रास, प्रकृतिलाई चिन्यौँ भने, जललाई चिन्यौँ भने, पृथ्वीलाई चिन्यौँ भने, आकाशलाई चिन्यौँ भने, जडीबुटीलाई चिन्यौँ भने। त्यस्तै वनस्पति विनाश गरे हाम्रै हुन्छ नाश, वनस्पतिमासँग गहिरो प्रीति गाँस, प्रकृतिसँग गहिरो प्रीति गाँस, जडीबुटी हाम्रो असल मित्र खास, बैरभाव तिमी आजैबाट नाश, पराण रहेछ वनस्पति भनी भनी हाँस भनेर मैले यो प्रकृति सम्बन्धी लेखेको छु। प्रकृति जोगिएन भने कुनै पनि मैकालालको यहाँ काम छैन, पद प्रतिष्ठाको काम छैन।
भनेदेखि हो, अब यही प्रकृतिको कुरो गरेपछि नि अब मैले पनि यो पहिलो कोरोना कालमा होइन लकडाउनको बेला अनि यही कुरोलाई यसको सल्युसन सोद्धाखेरि प्रकृति र ईश्वरीय विश्व व्यवस्था भनेर एउटा लेख लेखेँ।
हजुर हजुर
अब त्यो यसपालि अन्नपूर्ण पोस्टमा छापिया पनि छ होइन।
हजुर
अब के रहेछ प्रकृतिको विषयमा खोज्दै जाँदाखेरि चाहिँ फेरि उता तपाईँ शिव के अरे पशुपतिमै आएर तपस्या गरे जस्तै नि तपस्यै गर्नु पर्दो रहेछ क्या, किन शिव स्वरोदय।
हजुर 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 हो
अब शिव स्वरोदय चाहिँ के छ भने श्वास चल्ने कुरो हो नि, प्रकृतिसँग जोडिने हो भने त प्रकृतिको जुन दिनचर्या भनौँ न, दिनचर्या सुरु हुन्छ सूर्योदयबाट भनौँ न, सूर्यदेखि लिएर सूर्यास्तसम्म, सूर्यदेखि दयदेखि लिएर सूर्यास्तसम्म जुन हाम्रो श्वास प्रश्वास चल्या हुन्छ नि त्योलाई मात्रै जानकारी राख्दाखेरि पनि हामी प्रकृतिसँग नजिकिन सक्दो रहेछौँ क्या, र सक्दो रहेछौँ र त्यसलाई अभ्यास गर्ने बित्तिकै योग, त्यही योग बन्दो रहेछ, त्यही आयुर्वेद बन्दो रहेछ।
हजुर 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 हजुर
जस्तो तपाईँलाई अब योगी मान्छे तपाईँलाई भनौँ, त्यसमा मैले के उल्लेख गरिरहेको छु, शिव स्वरोदय कुरो उठाइदिएको छु र यो हाम्रो चन्द्रनाडी सूर्यनाडी भन्छु नि, दायाँ हात सूर्यनाडी, दायाँ हातपट्टिबाट सूर्य भयो, देब्रेपट्टिबाट चन्द्र भयो।
हजुर हजुर सूर्य भयो हो
अब हामीलाई कसरी अहिले पनि सूर्य र चन्द्रले गाइड गरिरहेछन् भन्ने कुरो चाहिँ हामीले दिनभरिको दिनचर्या हेरे थाहा पाइँदो रहेछ, एक दिन हेरे थाहा पाइन्छ क्या।
हजुर हो हो हो
अब तपाईँको औँसी आयो, औँसीबाट के हुन्छ भने सुरुवात बिहान सूर्योदयबाट तपाईँको के भन्छ दायाँ नास चल्छ क्या।
हो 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 हो
औँसीमा के हुन्छ, दायाँ नासिकबाट सुरु हुन्छ सूर्योदय, बिहानको सूर्योदय। अब पूर्णिमा छ भने के हुन्छ भने पूर्णिमा लागेको भने बायाँबाट सुरु हुन्छ क्या, हेर्नुहोस् है।
हो हो
अब यो कुरो चाहिँ यति रहस्यको कुरो रहेछ नि शिव, यो र यो रहस्यको कुरो बताइदिने पनि शिव नै हुन्।
हो
र यो रहस्यको कुरो त हिन्दूलाई पनि उही हो, मुसलमानलाई पनि हो, क्रिस्चियनलाई पनि हो, नेपाललाई पनि हो, अमेरिकालाई पनि हो, अफ्रिकालाई पनि हो।
हो
सबै देशमा सबै महादेशमा हुने नियम त यही हो नि। मानवको चाहिँ शिव सूर्योदयदेखि सूर्यास्तसम्मको दिनचर्या हो।
हो
त्यो दिनचर्यालाई चाहिँ कसरी स्वर चल्छ र त्यो स्वर परिवर्तन चाहिँ फेरि चन्द्रमाको घुमाइले हुँदो रहेछ।
हो
तपाईँले एक होइन एक एक घडी होइन अढाई अढाई घडी भनेको एक एक घन्टामा हाम्रो स्वर अटोमेटिक परिवर्तन भइरहेको हुन्छ।
हो
यो कुरोलाई चाहिँ मैले प्रकृति र ईश्वर व्यवस्था पनि लेखिदिएको छु क्या।
हजुर
अब यो पनि लागू गराउने मान्छे तपाईँ योगीजी हो, हामीले त भन्यौँ, अहिले सुनायौँ होला, लेख्यौँ होला, त दिनदिनै मान्छेको घरमा गएर जनतालाई भन्ने, आफ्नो आश्रममा आउनेलाई होस् या आफू अन्त गएर पनि तपाईँले सुनाउनु त यही कुरो हो नि।
हजुर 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 हजुर
यति महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको एउटा योगीलाई, युवा योगीलाई अब हाम्रो चाहिँ चिन्ता के हो भने कसरी समाजको यस्तै कुरोमा चाहिँ अझ उपयोग गर्न सकिन्छ भन्ने हो।
हजुर
अब अनि यसैले अब अर्को कुरो हाम्रो पनि अभियानकारी भइहाल्यो, अर्को स्वराज्य मिलाप पुस्तक पनि लेख्यो, तपाईँलाई दिए पनि छौँ।
हजुर
अब हामीले हाम्रो अभियान र तपाईँको अभियान एकै जोडिन्छ।
हजुर
र तपाईँले अहिले चाहिँ अब स्थानीय तहलाई केन्द्रित गर्नुभयो भने तपाईँले के के गर्न सक्नुहुँदो रहेछ भन्दा चाहिँ आफ्नो योग प्राकृतिक चिकित्सा स्वास्थ्यको त भइगयो भइगयो, सँगसँगै हामीले जुन बनाएका छौँ नि स्थानीय तहमा प्रशिक्षण गर्ने, सुशासनको लागि प्रशिक्षण, न्याय समितिलाई सक्षम बनाउने कुरोहरू, जातीय छुवाछुत उन्मूलनका कुरोहरू सबै तपाईँले गर्न सक्नुहुँदो रहेछ।
हजुर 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 हजुर
अब यो दुईटा मिलेर गर्न सक्ने कुरोमा के विचार छ तपाईँको?
एकदमै हामी मिलेर गर्न सक्छौँ। अब त्यसैले हामीले अहिले यो जातीयको कुरा जो उठिरहेको छ त्यसमा म के भन्छु भन्दाखेरि जाति धर्म फरक छैन, एउटै हाम्रो वंश, राम्रो काम गर्ने भगवान भए नराम्रो काम गर्ने कंस।
हो, जातीय छुवाछुत। वाह वाह वाह।
हाम्रो त जात जाति धर्म लिङ्ग छैन नि त। त्यसैले त हाम्रो विश्व शान्ति महाअभियानको नारा नै छ, विश्व हाम्रो घर, मानव हाम्रो थर। हामी त यहाँ त जात भनेको त दुईटा मात्रै हो, महिला र पुरुष मात्रै हो।
अब पुरुष माथि
हामीले एउटै यो विश्व शान्ति महाअभियानले जात जातिका कुराहरू पनि निम्टाउन गर्ने कुराहरू गर्छौँ।
निम्ति गर्छ।
त्यस्तै यो पञ्चभौतिक तत्त्वको संरक्षण पनि गर्छौँ। त्यस्तै हामी धार्मिक तपाईँको आध्यात्मिक कुरालाई पनि जगेर्ना गर्छौँ।
अब अलिक स्थानीय तहसँग जोडेर गर्न सक्ने अलिक प्र्याक्टिकल, किन तपाईँले स्थानीय तहमा गएर धेरै कार्यक्रम गरिसक्नु भएको छ, उनीहरूको मेन्टालिटी तपाईँलाई थाहा छ, उनीहरूको कानुन ऐन पनि थाहा छ।
स्थानीय हो। हजुर हजुर हजुर
अब अलिकति हामीले भनेको अनुसार तपाईँले योग र प्राकृतिक शिक्षा सँगसँगै नि हामीले तयारी गरेको प्रशिक्षण, हामीले न्याय समितिलाई अझ मोटिभेट गर्दै उसलाई सशक्त गर्दै गर्न सक्ने काम, अनि यो के अरे यो छुवाछुतवाला उन्मूलनको काम त नि तपाईँले त कानुनले भन्दा त तपाईँले सहिले सक्नुहुन्छ, जनप्रतिनिधिले भन्दा तपाईँले सक्नुहुन्छ।
हजुर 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 हजुर।
त यो जोडेर गर्ने कामको विषयमा अलिकति भनौँ न।
अब यहाँनिर मैले थपिहालेँ, 2072 सालमा नेपालको एउटा मात्रै वार्ड हो जो मेरो अगुवाईमा मद्यपान, ध्रुवपान, बालविवाह, छाउपडी गोठ मुक्त नेपालको पहिलो ओडा गर्ने मान्छे मै हो। अछामको सान्ताडाको ओडा नम्बर 3 एउटा टोललाई चाहिँ मैले मद्यपान, ध्रुवपान, तपाईँको जात जाति धर्म लिङ्ग यो सबै छुवाछुत मुक्त एउटा वार्ड घोषणा अभियानको रूपमा मैले सञ्चालन गरेको थिएँ।
अभियान
त त्यही कुरालाई आज यदि सरकारले त्यसलाई प्राथमिकता क्रममा दिएको भए आज यो दिन देख्नुपर्ने थिएन, होइन?
पर्ने थिएन
त्यसैले त हामीले भनेको छौँ नि त, कुनै जात जाति दुईवटा मात्रै हो, एउटा महिला हो, एउटा पुरुष हो।
पुरुष
बाँकी त तपाईँको जस्तो एउटा कमिटीमा एउटा अध्यक्ष हुन्छ, एउटा उपाध्यक्ष हुन्छ, एउटा सचिव हुन्छ, एउटा सहसचिव हुन्छ।
हो
कामको वर्गीकरणका आधारले जात जाति धर्म लिङ्ग बनाइएका हुन् त्यो बेला। त्यसो भएको कारणले जस्तो टाउको छुट्टै काम छ, घाँटीको छुट्टै काम छ, काँधको छुट्टै, खुट्टाको छुट्टै काम छ। त्यसो भएको कारणले हामीले भन्नुपर्दाखेरि के हो भन्दाखेरि हामीले जस्तो योगमा, आयुर्वेदमा, प्राकृतिक चिकित्सामा, मठ मन्दिरमा पनि यो बनाइएका हुन् के बनाइएका। मन भनेको आत्मा, धीर भनेको शान्त, मनलाई शान्त गर्ने ठाउँ मन्दिर हो। भगवान भ भनेको भूमि जमिन, ग भनेको गगन आकाश, वा भनेको वायु हामीले लिने अक्सिजन, न भनेको निर पानी।
होइन, अरूले त तपाईँले भने जस्तो प्रवचन गर्छन्, तपाईँ त सामनेमै गएर गर्नुहुन्छ नि योगीजीहरूले त।
होइन, मैले त अब यहाँलाई थाहा छ म विथआउट मास्क बिना हुन त म मास्कको विरोधी होइन, तर के हो भने म एउटा प्र्याक्टिकल रूपमा WHOलाई पनि के भनौँ भन्दाखेरि हामीले यसरी छोपेर राख्दाखेरि श्वास लिन सजिलो हुन्छ कि यसरी श्वास लिन सजिलो हुन्छ, एउटा क्वेसन। उहाँहरूले त विज्ञान मान्नुहुन्छ नि त, हामी त योग आयुर्वेद प्राकृतिक चिकित्सा मान्नेलाई त यहाँहरू विज्ञान मान्नुहुन्न भन्नु, तर हामी विज्ञानसँग सम्मत कुरा गर्छौँ। किनभने तपाईँको जडीबुटी भनेका मैले अघि पनि निवेदन गरेँ कि जो त
होइन, अलिकति स्थानीय तहसँग जोडेर गर्ने काम कुरो गर्नु त
स्थानीय तहको रूपमा चाहिँ हामी पाठ्यक्रम निर्माण गर्न सक्छौँ।
सक्छौँ।
अनि अर्को कुरा भनेको अहिले यो जो निर्देशिका उहाँहरूले निर्देशिका जुन तयार गर्नुभएको छ, यो निर्देशिकाको हकमा चाहिँ हामीले उहाँहरूसँग मिलेर हामी उहाँहरूलाई ट्रेनिङ दिन सक्छौँ।
हो,
तपाईँहरू यो यो खानुहोस्, यो यो गर्नुहोस्, यो यो गर्नुहोस्, यो यो गऱ्यो भने यो यो हुन्छ। पानीबाट मात्रै तपाईँको पानी तताएर त्यसमा बस्ने मात्रै उपचार छ, जसलाई हाइड्रो उपचार पद्धति भन्छ। त्यस्तै माटो शरीरमा लेपन गर्ने उपचार पद्धतिहरू छ। यो हामीसँग औषधिको भण्डार छ। अनि हामी चाहिँ सुनको तपाईँको ठाउँमा बसेर, हिराको ठाउँमा बसेर हामी चाहिँ एउटा त्यो तपाईँको प्लास्टिकको डिब्बा अथवा प्लास्टिकको कचौरा लिएर हामी अरूसँग भिख माग्दैछौँ क्या।
माग्दैछु।
हामीले यो कुनै पनि खोप लाउनुहुन्न भने होइन, तर खोप लाउनुभन्दा नलाग्नुभन्दा अगाडि त हाम्रो यहाँको भएको जमिनको ठिक ढङ्गले युटिलाइज गर्ने, जडीबुटीको ठिक ढङ्गले हामीले पानी र जडीबुटी मात्रै बिक्री गऱ्यौँ भने विदेशीलाई नेपाल अटोमेटिकल्ली धनी छ।
जस्तो अब स्थानीय तहमा यो निर्देशिका लागू गराउनु पऱ्यो भने नि कति चाहिँ धेरै पनि बजेट त लाग्दो रहेछ उनीहरूलाई पनि।
अब म सरकारलाई के भन्छु भन्दाखेरि, सरकार तपाईँले एउटा हस्पिटल बनाउनु खोज्दाखेरि त्यहाँ 1 करोड रुपियाँ चाहिन्छ, तर एउटा आरोग्य केन्द्र सञ्चालन गर्नलाई जम्मा 10-15 हजार रुपियाँ मात्रै चाहिन्छ सञ्चालन गर्नलाई।
सकिन्छ।
अब त्यो तलब भत्ताको कुराकानी दिनु पर्दाखेरि मासिक रूपमा चाहिँ तपाईँको 40-50 हजार रुपियाँ, ल 1 लाख रुपियाँ जाला मासिक तलब भत्ताको कुरा। नभए त्यसलाई स्थापनै गर्नका लागि त धेरै सामग्री चाहिँदैन त त्यहाँ।
चाहिँदैन।
एउटा प्रेसर कुकर भयो भने भयो, जस्तो हात दुखेको मान्छेलाई
होइन, सरकारको स्वास्थ्य केन्द्रसँगै जोडेर गराउनु मिल्दो,
स्वास्थ्य केन्द्रसँगै उहाँहरूले आफैले भन्नुभएको छ स्वास्थ्य केन्द्रसँगै मिलेर गर्न सक्ने भनेको छ यसमा।
मिलेर गर्ने सकिने भनेर भनेको छ।
अब हामी सामान्य एउटा प्रेसर कुकरबाट उपचार गर्न सक्छौँ, जस्तो ढाड कम्मर दुखेको छ
अनि मेन पावर कतिको छ नि त? जस्तो यो सरकारले पनि ल स्थानीय तहले ल आउनुहोस् विष्णुजी गर्नुहोस् योगीजी भन्यो भने तपाईँसँग मेन पावर कतिको छ? सबै स्थानीय तहमा गएर काम गर्न सक्ने मेन पावर छन्?
होइन, त्यसको लागि हामीले के सोचेका छौँ भन्दाखेरि स्थानीय तहले चाहिँ ट्रेनिङ दिने व्यवस्थापनको उहाँहरूले बजेटको व्यवस्थापन गरिदियो भने सिटिबिटीबाट मान्यता प्राप्त एउटा संस्था छ, त्यो संस्था अहिले म त्यसलाई नाम भन्नुपर्दाखेरि यसमा चाहिँ
भनौँ न एउटा संस्था छ होइन,
जस एउटा योग प्राकृतिक चिकित्सा पद्धतिलाई चाहिँ एक्सेप्ट गर्ने एउटा संस्था छ। त्यो संस्थाले सिटिबिटीबाट 2051 सालमा चाहिँ त्यो अथोरिटी लिएको छ मसाज यो अभ्यङ्गकर्ताको हकमा चाहिँ, त्यो मार्फत हामी ट्रेनिङ दिएर चाहिँ उहाँहरूलाई जनशक्ति हामी दिन सक्छौँ, दिन सकिन्छ।
गराउन सकिन्छ, दिन सकिन्छ। त्यो त अब यस्तो भएपछि अब अनि तपाईँको त योग समितिहरू पनि छ अहिले त होइन, राष्ट्रिय योग दिवस मनाउनुहुन्छ, योग समितिहरू पनि छ, अनि समितिहरू मार्फत पनि त एप्रोच गर्न सकिन्थ्यो होला नि यो लागू गराउनुको लागि।
हजुर हजुर। अब त्यही त मैले अस्ति पनि मैले फेसबुकबाट पनि सबै योगी ऋषिमुनिहरूलाई एउटा निवेदन गरेको थिएँ, हाम्रा हक अधिकारहरू छुट्ने बेला भयो, यति बेला परिषदहरू चलिरहेका छन्, तपाईँहरू यो भन्नुहोस् है त्यहाँ भनेर भने चाहिँ सबै योगीहरू सुतिरहेका छन्, मोज मस्तीमा बसिरहेका छन्, तपाईँको के भन्छ यो अनलाइन कक्षाहरू सञ्चालन। तर यो कुरा नीतिगत कुरा त गर्नु पर्यो नि त, सरकारको कानसम्म त पुर्याउनु पर्यो नि त। अहिले तपाईँको सिंहदरबार गाउँ गाउँमा भन्ने, अनि गाउँ गाउँमा योग आयुर्वेद र प्राकृतिक चिकित्सा र यो आरोग्य केन्द्र जो एकदमै तपाईँको गरिब निमुखाहरू पैसा नहुने मान्छेहरूको उपचार पद्धति हो यो भनेको
अच्छा, यो एउटा भयो। अनि अर्को कुरो तपाईँलाई के छ भनेदेखि तपाईँले कतिपय ठाउँमा प्रशिक्षण दिनुभयो, कतिपय सुरक्षा निकायको सँग पनि परीक्षण दिनुभयो, त्यो परीक्षणको चाहिँ उपलब्धि कस्तो पाउनुभयो तपाईँले?
एकदमै राम्रो छ। किनभने मसँग हरेक सुरक्षाकर्मीहरूको भोइस पनि छ। उहाँहरूलाई जस्तो जलनीतिकै कुरा गरौँ, जलनीति गरिसकेपछि जसको 12 वर्षको पिनास थियो, 15 वर्षको पिनास थियो, उहाँहरूको 3 दिन मात्रै गर्नुभयो भने मलाई त आज त आनन्द भयो गुरु, असाध्यै रिलिफ भयो भन्नुहुन्छ।
हजुर, हो। जस्तो तपाईँको ट्राफिक कार्यालय, ट्राफिकमा बस्ने पुलिसहरूलाई चाहिँ प्रहरीहरूलाई पनि त अब त्यत्रो त्यो धुवाँ गएको हुन्छ, उनीहरूको लागि पनि उपयोगी बताउनु भयो भने के के बताउनु भयो उनीहरूलाई?
हो, त्यसैले हामीले के भनेका छौँ भने अहिले पोल्युसनको सोल्युसन भनेको के हो भने जलनीति एउटा हो, हवन अर्को हो र अर्को धौत्री विधि हो अथवा कुञ्जल क्रिया भन्छौँ हामीले। जस्तो हामीले अक्सिजन लिँदै गर्दा यहाँ केही न केही मात्रामा त थिग्रिएर बसेको छ नि त नाकमा, अब त्यसैलाई हामीले सफा गरिदियौँ भने त अब यहाँ त कुनै पनि ब्याक्टेरिया अथवा भाइरस नरहला। त्यसो भएका कारणले गर्दा हामीले जस्तो ठाउँको ठाउँ अहिले के भनेको छौँ भने हामीले विश्व शान्ति महाअभियानले घर टोल कार्यालय आरोग्य केन्द्र भनेको छौँ। यो भन्नुको पछाडिको के हो भने हामी ठाउँको ठाउँ गएर जस्तो जनप्रतिनिधिहरू जहाँ छन् त्यहीँ गएर कार्यालयमै गएर चाहिँ हामी चाहिँ यो योग आयुर्वेद र प्राकृतिक चिकित्साको विषयमा उहाँहरूलाई प्र्याक्टिकल्ली गरेर, हामीलाई कोरोना सोरोनाको केही पनि डर छैन, मलाई डर छैन, म विथआउट मास्क बिना पोहोर त जब तपाईँको नेपालमा लकडाउन हुँदै गर्दा पनि मैले मास्क लगाइनँ, कोही चाहिँ कार्यालयमा जाँदा बलजबस्ती मास्क लाउनै पर्यो भन्नुहुन्छ, नभए भने म मास्क लाउँदिनँ।
छैन। तपाईँको हिम्मतले गर्दा आज मैले नलागेन बोलेँ। अब एउटा कुरो अब यसमा के छ भने तपाईँका यी अभियानलाई नि प्र्याक्टिकली जनताको समक्ष अनि विश्वका यो जस्तो के अरे विज्ञहरू होइन, के अरे हेल्थका विज्ञहरूका सामुन्नेमा पनि प्रमाणित गर्ने गरी गरिने खालका कामहरू त प्राकृतिक चिकित्साका त धेरै छन्। तर यी कुरोलाई चाहिँ जस्तो WHO world health अर्गनाइजेसनलाई सब तपाईँले प्रस्ताव गर्दाखेरि के के कुरो प्रस्ताव गर्नुहुन्छ, के के कामको लागि हाम्रो यो विधि के काम लाग्दछन् भनेर के के प्रस्ताव गर्नुहुन्छ डब्लुएचओलाई?
जस्तो WHO को हकमा चाहिँ हामीले एकदमै अनय विनय चाहिँ के गर्छु भन्दाखेरि मैले अघि पनि निवेदन गरेँ, फेरि पनि रिपिट गर्छु, रोग लागेर उपचार गर्नुभन्दा रोग नलाग्दिनु बुद्धिमानी हो भन्ने परिप्रेक्ष्यमा भइसकेपछि तपाईँको आरोग्य केन्द्रलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ एउटा।
बुँदा बुँदा भन्नुहोस् है, एउटा पोइन्ट बस आरोग्य केन्द्रलाई
अर्को भनेको तपाईँको स्थानीय रूपमा आरोग्य केन्द्रमा अब के के पर्छ त? आरोग्य केन्द्रमा चाहिँ के पर्छ भन्दाखेरि त्यही जलनीति पर्छ, धौत्री नीति पर्छ, मसाज पर्छ, त्यसपछि सूर्यको किरणबाट घाम ताप्ने प्रक्रिया हुन्छ, त्यस्तै माटोबाट उपचार पद्धतिहरू हुन्छ, यी थुप्रै पद्धति हामी पञ्चभौतिक तत्त्वबाट उपचार गर्छौँ।
हो। अनि यी पद्धतिहरूलाई जसो नेपाल सरकारले जुन यो बनाएको छ नि, यो बनाएकोमा यी कुरो परेका छन्, यी परेका कुरोसँगलाई लिएर वर्ल्ड हेल्थ अर्गनाइजेसनसँग गफ गर्न कतिको उपयोगी हुन्छ?
बनाएको छ, परेको छ। अब यसको लागि सरकारले पहल चाल्नुपर्छ।
सरकारले पहल चाल्नु पर्यो।
एउटा अब योगयात्री विष्णु अथवा केशव सरले पहल गरेर हुँदैन, यो नीतिगत रूपमा नीतिगत कुरा हो।
यसका लागि के गर्नुपर्छ भन्दाखेरि
किन यो आयुर्वेद यो भनेको त नेपाल भारत विश्वमा नै अहिले सबैले सुनेकै कुरो हो।
हो,
त सुनेको कुरोलाई चाहिँ नि अलिकति एलोप्याथिकवालाले चाहिँ यी कुरोलाई अलिक आउन नदिने पनि कोसिस गर्न चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसन मार्फत गर्न सक्छ भन्ने आम एउटा बुझाइ छ क्या। तर पनि त्यति गर्दा गर्दा पनि धेरै कतिपय कुरो त वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि यसलाई एक्सेप्ट गरेको अवस्था त छ। तर यही अवस्थामा चाहिँ कोरोनाको बेलामा चाहिँ अलिकति वर्ल्ड हेल्थ अर्गनाइजेसनलाई संसारभरिका आयुर्वेदिक चिकित्सकहरूले अलिकति दबाब दिन सक्थ्यो नि त।
मैले अघि पनि निवेदन गरेँ कि यो योग आयुर्वेद र प्राकृतिक चिकित्सासँग अहिले जो जति लाग्नु भएको छ नि उहाँहरू के हो भने अब तलब खानेहरू तलब खानामा ठिक्क छन्, बिल भरपाई मिलाएर खानेमा ठिक्क छन्, यसको प्रचार प्रसार गर्न लागेनन्। अनि अर्को कुरा के हो भने यसको चाहिँ ठेट के हो त यसको वैज्ञानिक रूप, हामीले कसैलाई वैज्ञानिक रूपको आधार दिनै पर्दैन। किन पर्दैन भन्दाखेरि हामी त ऋषिमुनिका सन्तति हौँ, त्यसो भनिरहँदा ल्याब टेस्ट गर्नुहुन्न भने होइन।
पर्दैन, होइन,
जस्तो कोरोना कालमा चाहिँ मैले आफैले चिया बनाएको थिएँ कोरोना इम्युनिटी बुस्टर भनेर। म गएँ कहाँ त किर्तिपुर गएँ, आयुर्वेद रिसर्च सेन्टरमा गएँ, त्यहाँ कुनै एउटा ल्याब छैन नेपालमा।
छैन है।
त्यस्तै म अनि त्यसो भए त्यहाँबाट कहाँ जाने त मैले डाक्टर साहब भने त्यहाँको प्रमुखसँग, उहाँले भन्नुभयो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुसन्धान विभागमा जा भन्नुभयो। म अनुसन्धान विभागमा त्यो जडीबुटी बोकेर गएँ, ल मेरो रिसर्च गरिदिनु पऱ्यो। उहाँहरूले पनि हामीसँग छैन, तपाईँ के पढ्नुभयो भने मैले चाहिँ आयुर्वेद पढेको, त्यसो भए तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो, यो रिसर्च गर्नु पऱ्यो। बडा हास्यास्पद कुरा। अनि एउटा मान्छे आयुर्वेदको विषयमा रिसर्च गर्न चाहन्छ भने त्यो ल्याब त पाउनु पऱ्यो नि त नेपालमा, त्यो त सरकारसँग हुनु पऱ्यो नि त। हामी त्यसलाई रिसर्च गरेर नेपालको अमला मात्रै हडो बडो अमला त्रिफला चूर्ण विश्वको उत्कृष्ट जडीबुटी हो भनिएको छ।
अनि यो त भारतले पनि त गर्छ नि, नेपालले पनि गर्छ, भारतले पनि गर्छ। भारतीय पनि अब धेरै धेरै ठुल्ठुला आयुर्वेदिक उहरू छन् होइन। अहिले त रामदेवजीकै नै भयो, डाबर भयो, दुनियाँ छन्, अब उत्पादन छन्।
होइन, त्यसैले हामीले भन्नु खोजेको के हो भने प्यारासाइट बन्नु भएन,
तर नेपालीले गरेको त नेपालीको उत्पादनलाई पनि नि, नेपालको उत्पादनलाई चाहिँ भारत अहिलेको नेपाली सरकारले कतिको प्रमोट गरेको छ यस विषयमा?
छैन, के पनि छैन।
केही छैन।
मैले भन्नुपर्दाखेरि अहिले ठ्याक्कै नभनौँ, आयुर्वेदमा कस्तो सम्मको बदमास छ भने जस्तो असुडो अहिले सरकारले पनि भनेको छ, तपाईँको चीन लगायतका राष्ट्रहरूले पनि भनेको छ, असुडो भनेको कोरोनाका लागि एकदम उत्कृष्ट औषधिको रूपमा काम गर्छ भनेको छ, जो हामी खेतमा पाला हाल्छौँ असुरो।
असुरो ए
अब त्यो कालो र एउटा रातो के अरे सेतो असुरो हुन्छ, कालो र रातो दुइटै काम गर्छ, सेतो दुइटै काम गर्छ। हामी खेतमा पाला हाल्छौँ अनि त्यो औषधिलाई खेतमा पाला हाल्ने, हेर्नु त हामी कम बदमास छौँ। औषधिको भण्डार छ, खोकीका औषधि सबै त्यहीबाट बन्छ।
त्यही
अरे गुर्जोबाट तमाम औषधि बन्छ, गुर्जोलाई त केही मिहिनेतै चाहिँदैन।
बन्छ
अब हामीसँग त्यस्तो चिज हुँदाहुँदै हामीले के गरिरहेको छौँ भन्दाखेरि उसले देला अनि खाउँला भनेर प्यारासाइट भएर हात बाजेर बसेको छौँ।
अनि एउटा यो अनि यिनै चिजबाट बनेको औषधिको ट्रेडमार्क चाहिँ भोलि भारत लगायत अरू विदेशी देशहरूले लिएलान्, नेपाली चाहिँ ट्रेडमार्क लिनुपर्छ पर्दैन होला?
त्यसको लागि त सरकारले गर्नु पर्यो नि त, पहल गर्नु पर्यो नि त।
त्यो त सरकारले
अब अर्को कुरा पनि मैले भनौँ, म यो हडो बडो अमला गुर्जोको औषधि बनाउँछु है, ल मलाई चाहिँ यसको ब्रान्ड दिनु पर्यो भनेर औषधि व्यवस्था विभागमा पनि म गएँ। त्यहाँ जाँदाखेरि उसले खरबौँ रुपियाँको लगानी देखायो क्या, घर यस्तो बना, यो यस्तो बना, यो यस्तो बना, यो यस्तो बना, होइन। अब यसो गरी त आयुर्वेदको विकास हुन्छ, योगको विकास हुन्छ?
सिधै सुरुमै मल्टिनेसनल कम्पनी ल्याउने कुरो ल्यायो होइन,
तपाईँ भन्नुहोस्। कुरो ल्याए। अब तपाईँको एउटा टिमुर तपाईँको बझाङ बाजुरामा टिपेको 10 केजी 15 केजी टिमुर छ भने काठमाडौँले ल्याउनु पाउँदैन, बिच बाटोबाटै तपाईँको आर्मी प्रहरी सशस्त्रले कानुन त्यस्तो बनाएको छ कि त्यो आयात गर्न नपाइने, निर्यात गर्न।
कानुन त्यसो
त्यस्तै हामी त मैले अघि पनि निवेदन गरेँ कि हामीसँग अथाह सम्भावना छ क्या, पुरा पैसा उडिरहेछ। एउटा पिपलको रुख मात्रै, धेरैमा उदाहरण, एउटा पिपलको रुख मात्रै 50,000 को छ एउटा सिजनको।
होइन।
फेरि
अच्छा, अहिले एउटा कुरो बताउनु छ, अहिले नेपालका आयुर्वेदिक कम्पनीहरू उत्पादन गर्ने, औषधि उत्पादन गर्ने कम्पनी कति छन्? निजी चाहिँ कति छन्?
यो ठ्याक्कै सङ्ख्याको आधारमा यति छ त म भन्न अहिले सक्दिनँ, किनकि मैले त्यो डाटा लगाएको छैन।
छैन।
जे होस् छन्। अब यो फेरि यस्तो छ कि यसमा पनि कस्तो छ भने मलाई बडा अचम्म लाग्छ, अचम्म पनि लाग्छ भने एउटा सरकार र हाम्रो निर्माणकर्ताको पनि अलिकति भूमिका कस्तो रह्यो भन्दाखेरि 10 पिस कोलगेट बनाउने नेपाली कम्पनीहरू, अनि आएको गएको खाएको पिएको टिए डिए सबै त्यसमा मूल्य राखेर मूल्य हाई राख्ने, अनि आयुर्वेद भन्दा बित्तिकै महँगो रहेछ भनेर बेइज्जत गराउने।
होइन, महँगो रहेछ बाबा,
एउटा कोलगेटको 150 रुपियाँले 150 रुपियाँ पर्छ नेपाली कम्पनीको। अब 150 रुपियाँ हालेर एउटा हामी कोइलोले दाँत माझ्ने मान्छेले त्यो किनेर लाउन सक्छ त? अनि उहाँहरू के काउन्सिलिङ गर्नुहुन्छ भने जीवनभन्दा ठुलो त तपाईँको पैसा होइन भन्नुहुन्छ। त्यो होइन, हामी ठुलो भोलममा बनाऊँ अनि सस्तो बनाऊँ। हामीसँग त जडीबुटी फ्री छ त बाबा, सबै जडीबुटी फ्री छ।
फेरि छ।
तर त्यही चिज तपाईँको भारतले गर्यो भने जम्मा 80-90 रुपियाँको कोलगेट पाउँछ। जस्तै स्वामी रामदेवजी महाराज र आचार्य श्रीमा कोटी कोटी प्रणाम, हामी पनि उहाँहरूकै चेला हो। उहाँहरूले के हो भने 96 रुपियाँमा कोलगेट दिनुहुन्छ, 96 रुपियाँ। अब 96 रुपियाँको कोलगेटले मान्छे दाँत माझ्छ कि अनि त्यो 150 रुपियाँको कोलगेटले दाँत माझ्छ?
मूल्यका दृष्टिकोणले त 96ले माझ्ने भयो नि त।
96ले गर्छ
त्यसैले नेपाल सरकारको यसमा चाहिँ जस्तो तपाईँको वैद्यखाना, यो के अरे सिंहदरबार वैद्यखाना, शाही आयुर्वेद, यिनीहरू कहाँ हराए अहिले?
सिंहदरबार वैद्यखाना।
किनभने यसलाई चाहिँ सरकारले प्रमोट गर्नुपर्छ। यो चिजलाई चाहिँ हामीले हाम्रो उत्पादन चाहिँ नेपालमा बनेको भनेर औषधि विदेशमा पठाउनु पाउनुपर्छ भन्ने हो।
अनि अलि प्राकृतिक चिकित्सकहरूको जस्तो योगहरूको त तपाईँको राष्ट्रिय समिति छ क्यारे होइन, योग राष्ट्रिय समिति। अनि प्राकृतिक चिकित्सकहरूको सङ्घ छ कि छैन? प्राकृतिक त्यो पनि छ।
छ, त्यो पनि छ।
अनि कोरोनाको बेलामा के के गर्यो भनेर के के गर्यो तपाईँलाई के जानकारी छ?
अब उनीहरू के हो भने अब अहिले यो जुमबाट गराइराख्नु भएको छ।
जुमबाट
मैले के भन्छु भने प्र्याक्टिकली गरौँ, जनताको घर घरमा जाउँ भन्छु मैले। हामीले गरेर पनि देखायौँ, किनभने तपाईँको प्रत्येक ठाउँ स्थानीय ठाउँमा चाहिँ हामी प्र्याक्टिकली ठाउँमै गएर हामीले गऱ्यौँ त अस्ति।
अब सँगसँगै अब तपाईँ एउटा हिजोको भूमिका हेर्दा अलिकति पत्रकारिताको भूमिकामा पनि तपाईँ देखिनुहुन्छ। अलि यो के अरे सांस्कृतिक पत्रकार सङ्घको एउटा सदस्य पनि, केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
हजुर
अब यो सांस्कृतिक पत्रकार सङ्घको सदस्यताको हिसाबले राम्रो राम्रा व्यक्तित्वहरू पनि तपाईँको संस्थामा हुनुहुन्छ, सम्पदा बिच लागेको।
हजुर
र स्थानीय तहमा के छ भने जुन सम्पदा छ नि होइन, एउटा के भन्छ सम्पदा छ, त्यो सम्पदाको लेखनलाई र लेखनलाई सँगै र त्यो सम्पदाको संरक्षणसँगै तपाईँको योगलाई र तपाईँको अभियानलाई पनि जोड्यो भने त अलिकति तपाईँलाई पनि बल पुग्थ्यो होला नि।
हजुर हजुर। एउटै योगीले यसमा म नेपाल सांस्कृतिक पत्रकार सङ्घका सम्पूर्ण टिमलाई म के आग्रह गर्न चाहन्छु भने एउटै योगले यो सबै कुरा जोड्न सक्छ क्या। धार्मिक, हामी चाहिँ धार्मिक सांस्कृतिक पर्यटन, यो कुनै जात जातिको मैले अघि पनि भने कुनै जात जाति धर्मलिङ्ग स्थानीय तहमा भएका जुनसुकै जात जाति धर्मलिङ्गका पनि उहाँहरूको संस्कार अहिले भाषा हराइसक्यो। काठमाडौँका 150वटा स्कुलमा म पुगिरहँदा सबै ठाउँमा अङ्ग्रेजी मात्रै हुन्छ, नेपाली छैन। अब त नेपाली बोल्नुपर्छ भनेर क्रान्ति गर्नुपर्छ भन्ने दिन आउँदैछ। किनभने विदेशीले सबै तपाईँको कुनै दिन उहाँहरूले PhD गरिसक्नुभयो नेपाली भाषाबाट। उहाँहरूले के गर्दैछन् भन्दाखेरि मदर भनेको आमा हो भनेर उनीहरू हाम्रा छोराछोरीलाई पढाउनु पर्ने स्थिति सिर्जना भएको छ। अब विभिन्न जात जाति धर्म लिङ्गका भाषाहरू पनि लोप हुँदै गएका छन्। त्यसो भएको कारणले हामी यो योग आयुर्वेद र प्राकृतिक चिकित्साभित्र अथवा यो विश्व शान्ति महाअभियानभित्र कला संस्कृति रीति रिवाज चाल चलन यो पञ्चभौतिक तत्त्व जगेर्ना भने यसको त बृहत् खालको एउटा भिजन छ, यो साङ्ग्रो छैन।
होइन बुझेँ, बृहत्करको छ। फेरि यो नेपालीको जात चाहिँ कस्तो रहेछ भने अब हेर्दाखेरि सानो मुलुक होइन, सानो हैसियतको, तर विश्वकै सोच सोच्ने। अब तपाईँले पनि अब आफ्नो कार्यक्रम गर्नुभयो छ, यति सुनिँदैछ, नाम चाहिँ दिनुभयो के भने विश्व शान्ति महाअभियान। अब हामीले पनि के भयो भनेदेखि सानो सानो हैसियतमा थियो, जे गर्दा विश्वलाई जोड्यौँ क्या। यो नेपालीको क्षमता हो कि के हो I don't know, मलाई थाहा भएन। तपाईँलाई चाहिँ विश्वको सोच कसरी आयो?
अब यो के हो भन्दाखेरि उद्देश्य के लिनु चुडी छुनु चन्द्र एक होइन भन्ने उद्देश्यलाई मैले मध्यनजर गर्दै अब जीवनमा यो सधैँ 84 जुनीपछि आएको पाएको जुनी हो मानव जुनी।
एक चन्द्र एक गर्दै
यो फेरि अहिले 15 सेकेन्ड पछाडिको कुरा थाहा छैन है, हामी बोल्दा बोल्दा म पनि जान सक्छु, तपाईँ पनि जानु, तर जे गर्नु छ एउटा काम कुनै काम कृति राख्नुपर्छ। तर नेपाल एउटा आध्यात्मिक राष्ट्र हो भनेर विश्वमा चिनाउने इच्छाका साथमा सुरुवात भएको विश्व शान्ति महाअभियान हो।
त्यही त यत्रो जोडलाई नि अब योग, प्राकृतिक चिकित्साको धर्म, हामीसँग सम्पदा सारा कुरो छ है। अब अहिले त अवसर पनि आयो, कोरोनाले गर्दा त यी सारा कुरोलाई उपयोग गर्ने अवसर पनि आएको बेलामा अब तपाईँ जस्ता एउटा दुइटा केदेखि अभियानकारीले मात्रै त पुग्दैन होइन, पुग्दैन। अब धेरैको पनि आवश्यक छ र के भने देखाउनु पर्दाखेरि देखाउनु पर्ने त फेरि कुरो यिनै हुन्। त्यसो बेलामा तपाईँले विश्व शान्ति अभियान कुरो त गर्नुभयो होइन। पशुपतिमा पनि हामीले हेऱ्यौँ 16-16 दिनको त्यत्रो एउटा साधारण तपस्या थियो, त्यही भएर तपाईँलाई मन पनि परेको हो त्यो। अब आयो के छ भनेदेखि अब यी सारालाई जोडिँदाखेरि चाहिँ नि अलिक बलियो भएर नजोडिन्जेल चाहिँ सुन्दैन, स्थानीय तहले सुन्दैन, सरकारले सुन्दैन। हिजो अब योगी नारायणजीलाई हिन्दू राष्ट्र भएको बेला पनि जेल पनि हाले योगीजीलाई, त्यो पनि राम्रो काम गरेकोमा। के भनेदेखि हाम्रो विदेशी शिक्षाले चाहिँ हाम्रो शिक्षालाई मासेपछि हाम्रो नेतृत्व सकिनु भनेर हाम्रो नयाँ शिक्षाको लागि अलिकति असन्तुष्टि व्यक्त गरेको उहाँलाई जेल हाल्नु पर्यो। तर राजनीतिले चाहिँ दबाउनु पर्दो रहेछ र आफ्नो कुरोलाई सफल पार्न राजनीति पनि चाहिँदो रहेछ। यो राजनीति चाहिनेलाई चाहिँ उनीहरूलाई के हुन्छ भने बल त देखाउनु पऱ्यो नि। यो बल देखाउनु चाहिँ तपाईँले आफ्नो योग सँगसँगै यो सांस्कृतिक पत्रकार सङ्घ मार्फत आफू जहाँ हुनुहुन्छ सम्पदा लेखनमा होइन, जातीय छुवाछुत उन्मूलनका कुरोमा अब हामीले तयार पारेको प्रशिक्षणहरूलाई पनि सँगै स्थानीय तहमा लानुभयो भने त तपाईँलाई त अलिक शक्ति त देखिन्छ होला।
यहाँलाई एकदमै स्वागत छ विश्व शान्ति महाअभियानमा र हामी पनि यहाँहरूको अभियानमा हातमा हात गर्न चाहन्छौँ। हामीले कुनै पनि जात जाति धर्म लिङ्ग कुनै पनि संस्थालाई चाहिँ नआउनुहोस् भनेका छैन, सबै जोडिएर जानुपर्छ।
होइन? यसको अभियान नै के हो भन्दाखेरि एक थुकी सुकी सय थुकी नदी भन्छ नि। त्यसैले अहिले क्रान्ति आगो भनेको सानैबाट स्टार्ट हुन्छ। त्यसैले हामी म पशुपतिमा चाहिँ 16-16 दिनको हवन गरेर गर्ने दिनको सुरुवातको पहिलो दिनमा गर्दै गर्दाखेरि 14 गते पुस 15 2077 को पुस 14 गतेका दिनमा पनि पशुपतिकोमा मिटिङ बस्दै गर्दा त्यहाँ विद्वानहरूले आगो जुर्नुपर्छ, यहाँ गर्नुपर्छ, ऊ गर्नुपर्छ, सारा भयभरको चाहिँ मलाई चाहिँ मानसिक टर्सल हाल्ने खालको काम गर्नुभयो। तर मैले उहाँहरूलाई के रिक्वेस्ट गरेँ भने यो भित्रबाट निस्केको ज्वाला हो, यो निम्दैन, तपाईँहरू हेर्नुहोस्, घडी पला सबै यो पक्ष विपक्ष मिलाउनुहोस् भन्दाखेरि अन्ततः त मिलेको रहेछ।
मिलाउनुहोस्, मिलेको रहेछ।
किन भन्दाखेरि यो जब भित्रबाट कुनै चिज प्रस्फुटित हुन्छ नि यो रोकिँदैन। त्यसो भएको कारणले म सम्पूर्ण नेपालका राजनीतिक कर्मीहरू, सम्पूर्ण पत्रकार बन्धुहरू, समाजसेवी, यो सबै व्यक्तित्वहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो हाम्रो विश्व शान्ति महाअभियानमा भयभरको चिज यसमा छ। हामीले पञ्चभौतिक तत्त्वको कुराहरू छ, जात जाति धर्म लिङ्गलाई चाहिँ विभेद नगर्ने, सबैलाई गोलमाल गरेर एउटै ठाउँमा लैजाने। अब यो विश्व शान्ति महाअभियानमा त फेरि त के हिन्दू मात्रै मरेका छन् त विश्वभरि? अनि किन हामीले चाहिँ त्यो विश्वभरका मान्छेहरूको स्मारक बनाउने भन्यौँ त?
होस् बस
के क्रिस्चियन मात्रै मरेका छन् त? विभिन्न जात जातिका मान्छेहरू मरेका छन् नि त। उहाँहरूको एउटा त्यति ठुलो हामीले यति राम्रो स्वर्णिम नेपालको नाम चाहिँ गौरवमय इतिहास राख्ने खालको यो चाहिँ प्रोजेक्ट हो भनेपछि अब यसमा त हामीले जात जातिको त कुरा गर्ने भए त हामी हिन्दूको कुरा मात्रै गर्थ्यौँ। जस्तै विष्णु भने एउटा हिन्दू धर्मको कुरा हो, म हिन्दू हुँ, तर हिन्दू हो भन्दैमा हामीले अरू जातिलाई घृणा गरेका छैनौँ नि त।
अब हेर्नुहोस् योगीजी, अब म त द्वन्द्वमा लेखेको मान्छे हो होइन। माओवादी द्वन्द्वकाल चलाए बेलामा यो माओवादी द्वन्द्व जस्तो सशस्त्र द्वन्द्वलाई पनि कसरी शान्ति पार्न सक्छ भन्दा मैले धार्मिक क्षेत्रले सक्छ है सबै धर्मले भनेर सबै धर्मलाई जोडेको पनि फेरि रिसर्च मात्रै गरिएन, ती सबै धर्मका मान्छेलाई सँगै पनि राख्यो, सबै पार्टीका पनि थिए, सबै माओवादीका पनि सँगै थिए होइन। अब राय राखेर गरियो, एउटा निष्पक्ष नै मान्छेले माने, अहिलेसम्म चलियो। तपाईँ पनि एउटा के छ भने यसैले नै यसरी एउटा एकजना नायक चाहिँ निस्क्यो भने सबैलाई जोड्न सक्छ क्या। हाम्रो आशा चाहिँ के हो भने अब तपाईँलाई सफल भएपछि तपाईँको पछि लाग्ने एउटा कुरो, तपाईँलाई सफल पार्नु चाहिँ हाम्रो काम हो भनेर हिसाबले चाहिँ आज हामीले संवादको कार्यक्रम राखेको हो। र तपाईँलाई सफल पार्ने आधार पनि धेरै छन् र है। र तपाईँले पनि अब सबैलाई जोड्ने कुरोमा अब अलिकति होमवर्क चाहिँ गर्नुपर्छ। तपाईँसँगै नजिकै टाँसेका मान्छेलाई मात्रै साथ राख्नुभयो भने पनि तपाईँलाई एउटा यसले बल पुग्छ।
हजुर
र त्यो बल पुग्ने क्रममा जस्तो मलाई अलिक सबभन्दा खुसी लागेको के भने तपाईँले सुरक्षा निकायमा पनि गएर जुन ट्रेनिङ गराउनु गर्नुभयो नि, तपाईँको मोजाम्बिकमा मेरो अनुसन्धानमा पनि मैले 2004 मा माओवादी द्वन्द्वकालमा गरेको अनुसन्धानमा मैले एउटा उदाहरण दिएको थिएँ।
हजुर
महर्षि महेश योगीकोले चाहिँ मोजाम्बिकमा चाहिँ होइन, मोजाम्बिकमा चाहिँ तपाईँको हवन गराएर होइन पछि त्यो शान्तिपूर्ण रूपान्तरण गर्नमा चाहिँ प्रहरीहरूलाई, सुरक्षा निकायहरूलाई चाहिँ हवनमा राखाएर के अरे ट्रेड भन्छ नि उनीहरूको ट्रान्जेक्सनल मेडिटेसन सिस्टम होइन, ध्यान गराएर त्यो सङ्क्रमणकालमालाई चाहिँ छिट्टै टुङ्गाउनमा चाहिँ ठुलो मद्दत गरेको उदाहरण चाहिँ मोजाम्बिकको पाउँछ। त्यो पनि कसले भन्दा महर्षि महेश योगी एउटा धार्मिक गुरुले।
हो,
त्यस्तै कुरो तपाईँले पनि आफ्नो ट्रेनिङको बेलामा चाहिँ होइन अब हाम्रो विद्वतालाई, हाम्रो आर्टिकललाई पनि तपाईँले त्यहाँ जोडिदिनु भयो भने तपाईँले के छ भने यो योग जुन स्वास्थ्यको लागि गरेको योग सँगसँगै यसले शान्ति शिक्षाको लागि पनि काम गर्छ।
हजुर हजुर एक्ज्याक्ट, एकदम सही ठाउँमा यहाँहरूले ल्याउनु भयो। हामीले चाहिँ के हो भन्दाखेरि कुकुर लड्यो पनि प्रहरी चाहिने होइन, कुनै पनि द्वन्द्व हुँदा पनि पुलिस चाहिने होइन, आर्मीहरू चाहिने, सशस्त्रहरू चाहिने।
पुलिस चाहिने
अब उहाँहरूको जीवन नै सुरक्षित भएन भने राज्यलाई कसले सुरक्षा गर्छ त?
भएन, कसले कसो
प्रहरीलाई चाहिँ उनीहरू निरोगी भयो भने, नेपाल प्रहरी निरोगी भयो भने, नेपाल सैनिक निरोगी भयो, सशस्त्र प्रहरी निरोगी भएपछि मात्र राष्ट्र चाहिँ निरोगी हुन सक्छ भन्ने कन्सेप्टको साथमा हामीले चाहिँ यता शान्ति सुरक्षालाई पनि टेवा पुग्यो।
सक्छ त्यो
उहाँहरू ड्युटीमा उभिकिन पनि हामीले चाहिँ अस्ति ट्रेनिङहरू, प्रशिक्षणहरू उहाँहरूलाई दियौँ। किनकि यति तनावमा छन्, म उहाँहरूका कुराहरू सुने बिचरा।
हो
अब त्यत्रो अस्ति चाहिँ मेलम्चीमा त्यत्रो बाढी आयो, सबैभन्दा अगाडि त उहाँहरू नै जानुभयो नि त होइन।
बाढी सुरक्षा निकाय
अब उहाँहरूकै जीवनलाई नै हामीले चाहिँ रोग नलाग्नुभन्दा अगाडि अथवा रोग लागिसकेपछि कसरी चाहिँ उपचार गर्नुपर्छ भनेर उहाँहरूलाई प्रशिक्षित गरेपछि मात्रै राष्ट्र स्वस्थ हुन्छ। उनीहरूले तब पो त्यहाँ गएर तपाईँको सेवा दिन सक्ने हुन् त। त्यो भएको कारणले हामीले पहिलो अवस्थामा चाहिँ शान्ति सुरक्षा पनि यता चाहिँ विश्व शान्ति महाअभियानको हकमा चाहिँ शान्ति सुरक्षा उहाँहरूले सैनिक प्रहरीहरूले गर्ने, त्योसँग उहाँहरूसँग निरोगीपन पनि हुने।
गर्ने। त्यो त अब तपाईँसँग एउटै मान्छेमा बहुभूमिका देखियो, बहुव्यक्तित्व होइन। अब त्यस कारणले गर्दा तपाईँ योग भइभयो, प्राकृतिक चिकित्सा भयो तपाईँको, अनि सँगसँगै के छ भने अब यो शान्ति शिक्षामा, अनि अर्को सम्पदा र स्थानीय तहलाई पनि एउटा स्थानीय सरकारलाई स्थानीय सरकारको रूपमा सक्षम बनाउने कुरोमा पनि तपाईँको योगदान हामीले होइन उपयोग गर्न सकिन्छ भन्ने कुरोमा हामीलाई लागेको छ।
हजुर
तर यसलाई अलिकति लिखितम कुरो, जस्तो तपाईँले कविता सुनाउनु भयो, जस्तो योगी नारायणजीमा के थियो भने उहाँले सारा अनुसन्धान गरेर सारा कुरो सामनेमा ल्याइदिनु भयो।
हजुर
आज हामीले पनि कतिपय लेख लेख्दाखेरि त्यही किताबलाई उद्धरण गरेर लेख्छौँ क्या। अब तपाईँ जहाँ पुग्नुहुन्छ नि त्यो पुगेको कुरोलाई पनि स्मरणको रूपमा यसरी सङ्ग्रह गर्ने गर्नुभएको छैन छ?
हजुर छ।
जस्तो अहिले पछि अब हामी त नेपाल अधिराज्य पदयात्रा पनि गऱ्यौँ 45 सालमा है, 45 सालमा गऱ्यौँ।
हजुर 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 हजुर
त्यसपछि म उयो हाम्रो अहिलेको के अरे मोहनचन्द्र देवाचार्य जगद्गुरु हुनुहुन्छ, उहाँले पनि अहिले देश धेरै भ्रमण गर्नुभयो।
हजुर हो
अब तपाईँ योगी भनेको त एक ठाउँ बस्ने होइन, हिँडिराख्ने हो।
हजुर हो हो
तर त्यहाँको भूगोल, राजनीति, समाज अनि व्यक्तिको एटिट्युडहरूलाई राखेर चाहिँ हामीलाई बताइदिनु भयो भने त त्यो सबैलाई काम लाग्ने भयो।
हजुर हजुर हजुर
त एक अर्को कुरो त अलिकति योगीहरूप्रति पनि कहीँ धार्मिक जनमा अलिकति बढी प्रचार भइसकेपछि अलिकति दुई पैसा कमाएपछि भनौँ न अलिकति योगीहरू पनि बतासिने गरेको पनि कहिलेकाहीँ समाचार सुनिन्छ क्या।
हजुर हजुर
तपाईँ युवक हुनुहुन्छ, क्षेत्रीको छोरो भएको हुनाले हामीले बढी भरोसा पनि गरेका छौँ है, त्यस्तो नराम्रो काम त हुँदैन होला नि।
हजुर हजुर। अब यसमा चाहिँ के छ भन्दाखेरि गाउँमा म एउटा स्वास्थ्यकर्मी भएर बसेको मान्छे हो। त्यहाँ हुँदै गर्दा मैले डेलिभरी दिनमा 10-15 जना 20 जना डेलिभरी गराउँथेँ, डेलिभरी केस हेर्थेँ महिलाहरूको हकमा चाहिँ होइन, किनभने गाउँको एमबिबिएस भने पनि मै थिएँ, जे भने पनि मै थिएँ, पिएचडी भने पनि मै थिएँ, किन त्यहाँ त सरकारको पहुँच छैन नि त।
महिलाहरूको ठिक छैन त्यो
त्यसो भएको कारणले के हो भने अब हजुरले यहाँ सेक्सुअल इन्टरकोर्सको कुराहरू जोड्न खोज्नु भयो होला होइन, यसमा चाहिँ के हो भने हामीले त्यसलाई चाहिँ जस्तो फल के अरे मासु खाए आँसु, फल खाए बल, बीज खाए वीर्य भनेर भनेको छौँ।
हो। हजुर हजुर बस
अब त्यो वीर्यलाई चाहिँ हामीले इम्युनिटी पावरमा अथवा त्यसलाई सोचलाई इम्युनिटीको पावरको रूपमा चाहिँ हामीले चेन्ज गर्ने सक्ने,
त्यो इमिट हो वीर्यलाई उमेटिक पावरमा के अरे विकास पनि गराउन इन्करेज गर्ने, अनि त्यसले नकारात्मक कुरो नगरोस् भनेर योग पनि सिकाउनुहुन्छ होइन।
एक पनि सिकाउने।
यो कुरो त तपाईँले गर्नुहुन्छ है।
अब यसमा थप अब हामीले चाहिँ यसमा विश्व शान्ति महाअभियान अथवा हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब तपाईँको यो जो अब सेक्सुअल इन्टरकोर्सको कुरा यो पनि प्रशिक्षण हुनुपर्छ भन्छु मैले त।
हजुर गुड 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 पछि
प्रशिक्षण हुनुपर्छ, किनकि बच्चा जन्माउँदाखेरि कसरी जन्माउने त होइन, सुरुमा तपाईँको भाँडो दुध हालेको भाँडो दुध माग्न जाने, तर अमिलो राखेको भाँडो माग्न गयौँ भने के हुन्छ त, दुध त फाट्छ।
बस हजुर फाट्छ।
ठिक त्यही ढङ्गले उहाँहरूले हामी अहिले नेपालको परिपाटी कस्तो असल हो, असल सन्तान जन्माउने कुरा, सेक्सुअल इन्टरकोर्सका कुराहरू पनि सिकाउनु पऱ्यो क्या त्यहाँ चाहिँ होइन।
असल सन्तान जन्माउने कुरो पनि सिकाउनु पर्यो, सिकाउनु पर्यो
यसलाई मान्छे यो पागल रहेछ भन्लान्, तर सेक्सुअल इन्टरकोर्स कति बेला गर्ने, के गर्ने, आयुर्वेदमा त दिनचर्यामा राखिदिएको छ त, यति यति बेला सेक्स गर्ने, यो गर्ने, त्यो सबै कुरा छ नि।
हो। हो औँसीमा गर्न नहुने, पूर्णिमा गर्न नहुने, हाम्रो त हिन्दूमा त धेरै छन् नि त, अरूमा त छैन।
अब त्यो हिन्दूमा मात्रै होइन, फेरि अहिले गाउने आर्ट अफ लिभिङ भन्छन्, जीवन जिउने कला भन्छन्। अब हामी चाहिँ के भन्छौँ भने त्यसलाई आयु भनेको जीवन, वेद भनेको शास्त्र, जुन वेदमा आयुको विषयमा, लाइफ एन्ड नलेजको विषयमा ज्ञान छ, अध्ययन गरिन्छ, त्यो शास्त्र हो आयुर्वेद।
ल धन्यवाद। ल आज हामीले सुरुका है योगयात्री विष्णुजीसँग गफ गऱ्यौँ। उहाँ एउटा युवा के अरे योगी र आफ्ना क्षेत्रमा खास गरी योग, प्राकृतिक चिकित्सा अन्त यो अल्टरनेटिभ मेडिसिनको विषयमा ज्ञाता हुनुको साथसाथै हवन यज्ञलाई पनि अहिले जोड दिएर उहाँले हवन थेरापी होइन, यज्ञ थेरापी भनेर अगाडि बढाइराख्नु भएको छ। सँगसँगै एउटा अहिले मान्छेलाई व्यक्तिगत रूपले परेका समस्यादेखि लिएर राष्ट्रलाई, समाजलाई परिरहेको एउटा स्वास्थ्य समस्यासम्मलाई पनि समाधान गर्ने कुरोमा उहाँले आफ्नो योगदान दिइराख्नु भएको छ भने विश्व शान्तिको कुरो पनि र विश्वका जुन मानवहरूसँग पनि सान्त्वनाका कुरो, उनीहरूको लागि पनि सेवाको कुरो, उनीहरूप्रति पनि प्रेमका कुरोलाई सँगसँगै अगाडि बढाइराख्नु भएको छ। र यस्ता युवा व्यक्तित्वसँग आज गफ गऱ्यौँ र गफैको क्रममा आज हामीले योगका कुरो, चिन्तनका कुरो, धर्मका कुरोदेखि लिएर अन्तिममा एउटा लैङ्गिक भनौँ एउटा सेक्सुअल कुराहरूमा पनि हामीले खुलेरै कुराकानी गऱ्यौँ र समाजका कुरोहरूमा एउटा योगीको एउटा विश्वसनीयता र योगीको एउटा आवश्यकताका विषयमा आज हामीले चर्चा गऱ्यौँ र भविष्यमा उहाँको एउटा अभियानले चाहिँ एउटा सार्थकता पाओस्, सबैको सहयोग पनि पाओस् र हाम्रो पनि सहयोग उहाँले लिन सक्नु हुनेछ भन्दै आजको संवादबाट हामी बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।